दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आजभोलि बाटोमा हिँड्दै गर्दा, कुनै काम गर्दै गर्दा वा अनायासै तपाईँलाई कुनै लामखुट्टेले टोकेपछि तपाईँको मस्तिष्कमा एउटा मात्रै प्रश्न आउने गरेको होला। मलाई पनि त्यस्तै भएको छ। लामखुट्टे टोक्ने बित्तिकै डेंगु पो लाग्यो कि भन्ने डर, त्रास र एक किसिमको सतर्कता हामीमा अहिले व्याप्त छ। कतिपयले जानेर, कतिपयले नजानेर, कतिपयले हो हल्लाको भरमा, कतिपयले लहे लहेमा अहिले डेंगुको बारेमा भ्रम र यथार्थ चिर्न सरकारवाला निकायहरू पनि एकदमै तयारी गरिरहँदा पनि हम्मे हम्मे परेको छ। डेंगुको बारेमा जुन प्रकारले समाचारहरू बाहिर आए, जुन प्रकारले आम जनमानसमा सन्तासको वातावरण फैलियो, के वास्तविकता त्यस्तै हो त वा योभन्दा फरक परिदृश्य केही छ? हामी केही दिनदेखि यो विषयलाई निरन्तर फलोअप गर्यौँ र अन्ततः हामी यो विषयको चिरफार गर्ने निरो गर्यौँ र दुईजना सरोकारवाला व्यक्तित्वहरूलाई आजको यो बहसमा सहभागी गराउने अवसर पायौँ। खोतल्ने छौँ। पूर्वदेखि सुरु भएको डेंगु मुलुकभरि नै फैलियो। सङ्क्रमितको सङ्ख्या केही बढी भए पनि मृतकको सङ्ख्या अनुपातमा चाहिँ एकदमै कम हो र मृत्युवरण गरेका व्यक्तिहरू सबैजना डेंगुकै कारणले मरे वा अन्य केही कारण थिए भन्ने कुराको पनि यथेष्ट रूपमा अझै पनि निर्क्योल हुन नसकेको अवस्थामा डेंगुको बारेमा आज हामी भ्रम र यथार्थलाई चिर्ने प्रयास गर्नेछौँ। हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख, स्वास्थ्य सेवा विभागका महाशाखा प्रमुख डाक्टर विवेक कुमार लालजी। त्यसै गरी हामीसँग हुनुहुन्छ शुक्रराज सर्वरोग अस्पतालका प्रमुख कन्सल्ट्यान्ट विशेषज्ञ तथा प्रवक्ता हुनुहुन्छ डाक्टर अनुप बास्तोला। दुवैजनालाई कार्यक्रममा स्वागत छ। तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नमस्कार।
पहिला सुरु गरौँ विवेक सरबाट।
हजुर
मैले जुन ब्याकग्राउन्डमा बताएँ आम दर्शकलाई,
हजुर
अहिले जुन प्रकारले आम जनमानसमा जुन एक किसिमको सन्तासको वातावरण छ, एक किसिमको बाटोमा हिँड्दा लामखुट्टेले टोक्ने बित्तिकै सब काम छोडेर अस्पतालतिर पो कुद्नु पर्ला कि भन्ने जुन एक किसिमको मनोविज्ञान सिर्जना भएको छ, यो डेंगुको यथार्थ र भ्रम के हो?
हजुर
अहिले जुन देखेका छौँ, हामीले सुनेका छौँ र पढेका छौँ, यो यथार्थ र भ्रम बिचमा कति चाहिँ नजिकपना छ वा हामी चाहिँ यथार्थभन्दा पर भ्रममा एउटा चाहिँ उडेको खुल्ला आकाशमा हामी उडिरहेका छौँ, कस्तो अवस्थामा छौँ?
हजुर। धेरै धेरै धन्यवाद। एकदमै अलि सान्दर्भिक प्रश्न सोधिदिनु भयो। अब म चाहिँ के प्रयास गर्नेछु भने यसको बारेमा हामीले जानेसम्मको र अहिलेको अवस्था के छ आफ्नो तर्फबाट प्रस्तुत गर्छु र यथार्थ भ्रम छुट्याउने जिम्मेवारी यहाँका दर्शकहरूलाई नै मैले छोड्छु। अब यो रोगको कुरा गर्नुहुन्छ भने नेपालमा आज पहिलोपटक देखिएको होइन। आजबाट 15 वर्ष अगाडि नै 2061मै पहिलोचोटि चितवनमा एकजना पर्यटकमा देखिएको थियो र 63देखि केही केही मात्रामा नै क्रमशः यो प्रकोपको रूपमा देखिँदै आएको छ। र जुन एउटा जिल्लाबाट सुरु भएको थियो, 15 वर्षभित्र अहिलेको अन्तिम अवस्थामा कुरा गर्ने हो भने 56 जिल्लाबाट चाहिँ यो रोगको परीक्षण गर्दाखेरि चाहिँ बिरामीहरू देखिएको भनेर हामीहरू तथ्याङ्कले बताउँछ। र यो भन्दा भन्दै हामी कहाँ यो चाहिँ एकदमै ठुलो भयो, अरू ठाउँमा कहीँ केही छैन, नेपालैमा के भयो भन्ने एउटा चाहिँ हुनसक्छ। फेरि यो ठुलै यहाँले भने जस्तो त्रासै भयो कि भन्ने कुरामा म अनुरोध गर्छु। अहिले हेर्नुभयो भने विश्वव्यापी रूपमा सबैभन्दा ठुलो चाहिँ रोग गराउने भारको हिसाबले हेर्नुहुन्छ भने एउटा डेंगी रोग पर्दछ। विश्वव्यापी रूपमा विश्व स्वास्थ्य सङ्गठनको एउटा अनुमान अनुसार वर्षेनी झन्डै 39 करोड मानिसहरू चाहिँ डेंगी रोगबाट सङ्क्रमित हुन्छन्।
त्यसमध्ये झन्डै उच्च 20,000को सङ्ख्यामा हाराहारीमा चाहिँ प्रत्येक वर्ष मृत्यु हुने गर्छ र आधाभन्दा बढी जनसङ्ख्या चाहिँ यसको जोखिममा छ। र अर्को कुरो के छ भन्दाखेरि यो रोग क्रमशः अहिले आएर जुन पहिला केही दशकभित्रै यसको सङ्क्रमण 30 गुणाभन्दा बढी बढेको छ। र यो अवस्था हामी जस्तो अलिकति गरिब, साधन स्रोत कम भएको मुलुकको मात्रै यथार्थ होइन। हेर्नुभयो भने अहिले पनि सिङ्गापुरमा 10,000भन्दा बढी बिरामी छन्। यहाँलाई उदाहरण दिउँ, मलेसियामा 85,000को हाराहारीमा छन्। त्यस्तै फिलिपिन्समा 2 लाखभन्दा बढी छन्, 1000भन्दा बढीको मृत्यु भएको छ। ब्राजिलमा 14 लाखभन्दा बढी बिरामी छन्। अहिले यो रोग नभएको सायदै कुनै चाहिँ विश्वको भाग होला। यसले मैले के चाहिँ भन्न खोजेँ भन्दाखेरि यो हाम्रो मात्रै समस्या अथवा हाम्रो साधन स्रोत नपुगेर हाम्रो अथवा असक्षमताले मात्रै यो बढेको हो कि होइन, यसको पछाडि केही कारणहरू छन्। विशेष गरेर के छन् भने अब नेपालमै कुरा गर्नुहुन्छ भने अन्य पनि लामखुट्टेजन्य रोग छन्। यो रोगको त अहिले यहाँले भनेको तथ्याङ्क अनुसार नै हेर्नुहुन्छ भने सङ्क्रमण चाहिँ धेरैमा हुन्छ, यसबाट जटिलता र मृत्यु हुने सङ्ख्या नगण्य नै छ। तर योभन्दा धेरै घातक अन्य लामखुट्टेजन्य रोग छन्। जापानिज इन्सेफ्लाइटिस छ, हात्तीपाइले रोग छ, त्यस्तै मलेरिया अर्थात् औलो रोग छ। तर ती रोगहरूमा हामीले चाहिँ नेपाल भन्नुहुन्छ भने दक्षिण पूर्वी एसियामै अग्रणी स्थानमा छ। हामीले जापानिज इन्सेफ्लाइटिस विरुद्धको खोप ल्यायौँ, नेपाल सरकारले निःशुल्क रूपमा खोप उपलब्ध गराउँछ। अहिले यसबाट हुने मृत्यु शून्य छ, सङ्क्रमण पनि नगण्य छ। कुनै समयमा 2.5 करोड जनसङ्ख्या हाम्रो जोखिममा भएको, त्यस्तै भन्नुहुन्छ भने 63 जिल्लामा चाहिँ सङ्क्रमण भएको कुनै जमानामा हात्तीपाइले रोग थियो। यो विरुद्ध प्रभावकारी औषधिहरू छ जुन नेपालले चाहिँ करोडौँ मात्रा खुवाइसकेको छ। वर्षेनी आम औषधि सेवन अभियान सञ्चालन गरेर यसको सङ्क्रमण कुनै बेला 13% जनसङ्ख्यामा यो सङ्क्रमण देखिएको, मैले अघि नै अनुरोध गरेँ, 2.5 करोड व्यक्ति जोखिममा भएको रोग अहिले आएर जम्मा 13वटा जिल्लामा यसको चाहिँ अहिले सङ्क्रमण छ। र सङ्क्रमण मैले हजुर हजुर हजुर
तपाईँहरूले नै एउटा डेटा निकाल्नु भएको छ, भाद्र 1 गतेदेखि 24 गतेसम्मको डेटा।
हजुर हजुर हजुर
यसले चाहिँ लगभग चाहिँ 5000 चाहिँ व्यक्तिलाई चाहिँ यो यसको चाहिँ सङ्क्रमण भएको चाहिँ डेटा देखाउनु भएको रहेछ।
हजुर भएको हामीलाई रिपोर्ट छ। एकदम एकदम एकदम
यो अनुपातिक रूपमा र हाम्रो चाहिँ अवस्थालाई हेर्दा चाहिँ यो आम मान्छेमा जुन किसिमको सन्तास आयो यो साँच्चीकै भयावह सङ्ख्या हो वा यो एक किसिमको चाहिँ कम्पेयर टु अदर्स वा कम्पेयर टु हाम्रो अवस्थालाई हेर्ने हो भने चाहिँ यो अहिले पनि अन्डर कन्ट्रोल वा यो चाहिँ आत्तिनु नपर्ने वा हामी चाहिँ धेरै चाहिँ सन्तासमा चाहिँ बाँचिनु पर्ने अवस्था चाहिँ होइन यो भन्ने सङ्केत हो।
हो, एकदम धन्यवाद। म त्यही कुरामा आउँदैछु। मैले अघि जुन यहाँ रोगहरूको कुरा गरेँ, त्यो रोग विरुद्ध प्रभावकारी कि त खोप छ कि औषधि छ, जुन नेपाल सरकारले तुरुन्तै हाम्रो साधन स्रोत सीमित भए पनि ल्यायो, नियन्त्रण गर्नको लागि हामी एउटा अवस्थामा पुगेका छौँ। तर यो रोग विश्वव्यापी रूपमा बढ्नुको महत्त्वपूर्ण कारण के छ भने यो रोग रोकथामको लागि कुनै खोप छैन, यो विरुद्ध कुनै निर्दिष्ट औषधि छैन। एउटै उपाय भनेको यो विरुद्धको लामखुट्टे नियन्त्रण हो। अब जबसम्म यहाँले कुरा गर्नुभयो कि यो अनुपात के हो, मैले भनिहालेँ हाम्रो छिमेकी मुलुक भुटान जहाँको जनसङ्ख्या सरदर 8 लाखको हाराहारीमा छ, त्यहाँ 20वटा जिल्लामध्ये 18वटा जिल्ला प्रभावित छन्। 8,000भन्दा बढी सङ्क्रमितको तथ्याङ्क 2 हप्ता अगाडिको छ। एउटा उदाहरण दिएँ। बङ्गलादेशमा 50,000भन्दा अहिले 70,000भन्दा बढीको त्यहाँ चाहिँ सङ्क्रमण भएको अवस्था छ। एउटा श्रीलङ्कामा 32,000भन्दा बढी छ, मैले अघि अनुरोध गरेँ। मलेसियामा 82,000भन्दा बढी छ, फिलिपिन्समा त 1000जनाभन्दा बढीको मृत्यु भएको छ, 2.5 लाखजनाको सङ्क्रमणको अवस्था छ। भनेपछि हामी कहाँ, यो मैले फेरि अनुरोध गर्छु, हो यो रोग एउटा अहिले हाम्रो लागि एकदम चिन्ताको विषय छ, चासोको विषय छ, हामी सतर्क हुनुपर्छ, चनाखो हुनुपर्छ, यो रोग कसरी नियन्त्रण गर्नेतिर हाम्रो ध्यान हुनुपर्छ। तर यो रोगबाट हुने मृत्यु अथवा अरू जटिलताको हिसाबले यो त्यस्तो गम्भीर रोग होइन।
ओके, राइट, म आउँछु। डाक्टर अनुप बास्तोलासँग आएँ। डाक्टर साहब, अब तपाईँ त्यो एकदमै प्रमुख कन्सल्ट्यान्ट हुनुहुन्छ, विशेषज्ञ हुनुहुन्छ। सबैभन्दा पहिला चाहिँ यो डेङ्गु वा सर्वाजन्य रोग लागेपछि मान्छे तपाईँहरू कहाँ चाहिँ पुग्दा रहेछन्। पछिल्लो समय यो डेङ्गुको इस्युजहरू तपाईँ कहाँ कस्ता कस्ता इस्युजहरू पुगेर कस्तो मनोविज्ञान पाउनुभयो तपाईँ चाहिँ बिरामीमा?
धन्यवाद। अहिले पछिल्लोपल्ट हेर्नुहुन्छ भने अघि तपाईँले जुन सुरुमै संवादमा भन्नुभयो, लामखुट्टेले टोक्यो मलाई हिजो, आज डेङ्गे भयो कि भनेर आउनेको एउटा हुल छ। हाम्रोमा के छ भन्दाखेरि डेङ्गे रोगकै लिएर आउने व्यक्तिहरूको पनि ठुलो जमात छ, ज्वरोको बिरामीहरूको सङ्ख्या पनि एकदमै धेरै छ। त्यसमा केही व्यक्तिहरू यस्ता पनि भेटिएका छन् जो चाहिँ अलिकति एक किसिमको फोबिया, एक किसिमको डर त्रास, मलाई लामखुट्टेले टोक्यो जसको कारणले गर्दाखेरि चाहिँ अब मलाई डेङ्गी हुन्छ र मेरो मृत्यु हुन्छ भनेर हिजो लामखुट्टेले मलाई एक ठाउँमा बस्दाखेरि टोक्यो, डाक्टर साहब मेरो आज टेस्ट गराइदिनु पऱ्यो भनेर आउनेको एउटा ग्रुप छ भने, अर्को एउटा ग्रुप चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको डेङ्गी रोग लाग्यो कतै अनि विभिन्न चिकित्सक तथा स्वास्थ्यकर्मीहरूबाट ए यो त तुरुन्तै त अस्पतालमा गएर भर्ना भइहाल्यो भन्ने किसिमले रिफरल भएर आएका व्यक्तिहरूको एउटा हुल पनि छ। र अर्को एउटा कस्तो छ भन्दाखेरि तिमी डेङ्गी परीक्षण गराऊ अस्पतालमा, यदि डेङ्गी परीक्षणमा पोजिटिभ आउँछ भने तिमी बिदा लिएर बस र अस्पताल नआऊ, तिमीलाई ज्वरो आएछ भनेर विभिन्न संस्थाहरूले भनेर पठाएका बिरामीको सङ्ख्या पनि हुन्छ नि केही न्यून छ त्यो, तर त्यस्ता व्यक्तिहरू पनि आएका छन्। र जम्मैमा मैले एउटा कुरा के देखेको छु भन्दाखेरि त्रास, डेङ्गी लागिसकेपछि चाहिँ मृत्यु हुन्छ भन्ने एक किसिमको त्रास छ। दोस्रो कुरा चाहिँ के छ भन्दा डेङ्गी कसरी सर्छ भन्ने पनि जनमानसहरूलाई त्यति क्लियरली होइन, विभिन्न संस्थानहरू जहाँ चाहिँ काम गर्ने कर्मचारीहरूलाई ज्वरो आयो भने चाहिँ तिमी डेङ्गी परीक्षण गर, पोजिटिभ छ भने बिदा लिएर बस भनेर आएका दुई चारजना बिरामीहरू पनि मलाई फेला पऱ्यो। र धेरै बिरामीहरूले मलाई सोध्ने गर्छन्, यो डेङ्गी सर्छ कसरी, बच्चा बच्चीलाई दुध खुवाउँ कि नखुवाउँ, अथवा म घरमा बस्दाखेरि बच्चा बच्चीलाई खेलाउँ कि नखेलाउँ भन्ने किसिमका क्वेसनहरू पनि सोध्ने गरिन्छ। र त्यो भ्रम चाहिँ लिएर व्यक्तिहरूको सङ्ख्या चाहिँ आउँदैछ। र अर्को एकदमै चाहिँ सङ्ख्याको हिसाबले हेर्ने भने ज्वरोका बिरामीहरू डेङ्गी रोग परीक्षणको लागि आउने सङ्ख्या चाहिँ दिन प्रतिदिन अहिलेको अवस्थामा वृद्धि भएको देख्छु म।
ओके, वेल यो यतिको अवस्था आइसक्दा पनि डाक्टर साहब जस्तै थ्रु आउट the year यो रेन्ज हो वा सर्टेन टाइममा मात्रै यस्तो हुने गरेको हो?
यो अहिले तपाईँले हेर्नुभयो भने मैले आफूले टेकु अस्पतालमा काम गरेको 2008 पछि मैले लगातार रूपमा टेकु अस्पताललाई हेरिरहेको छु, त्यहाँ काम गरिरहेको छु। यो सङ्ख्या बिल्कुलै बढ्यो। तपाईँको हेर्नुहुन्छ भने हाम्रोमा आउने बिरामीको सङ्ख्या हामीले थेग्नको लागि अहिले ज्वरोको बिरामीहरू पछिल्लो 12-15 दिनदेखि यति वृद्धि भएको छ, तपाईँको 200को हाराहारीमा आउने बिरामीको सङ्ख्या अहिले 800 1000 पुगिसकेको छ। र हामीले फिभर क्लिनिक खोल्यौँ, त्यहाँ फिभर क्लिनिक खोले पनि त्यहाँ हामीले म्यानेजमेन्ट गर्न सकेनौँ र हामीले अरू उपायहरू लगाएर अरू ठाउँहरू अन्य ठाउँहरूमा पनि फिभर क्लिनिकको रूपमा सुरु गऱ्यौँ। अहिले हाम्रो तपाईँको ओपिडी 2मा पनि फिभरको बिरामीहरू हेरिन्छ। भनेको यो सङ्ख्या र अनुपात बढ्दो छ र यसमा रियल्ली डेङ्गी नै भइरहेका बिरामीहरूको सङ्ख्या पनि छ, वृद्धि भएको छ। र अहिले सँगसँगै अर्को मौसमी रुगाखोकीका बिरामीहरू पनि डेङ्गी हो कि भनेर परीक्षण गर्न आउने अथवा जचाउन आउनेको सङ्ख्या पनि उत्तिकै छ। हाम्रो
यो झट्टै हेर्दा तपाईँको कुराबाट मेरो चाहिँ मलाई चाहिँ फिल भएको के हो भने रोगभन्दा बढी चाहिँ यो फोबियाले चाहिँ बढी त्रसित बनाएको हो कि जस्तो देखिन्छ इच एन्ड एभ्री इन्डिभिजुअललाई चाहिँ।
यहाँ यस्तो छ, तपाईँको कस्तो छ भन्दाखेरि कुनै पनि ठाउँमा कुनै पनि नयाँ रोग आउँछ भने त्यहाँ एक किसिमको त्रास हुन्छ। काठमाडौँवासीहरू अथवा पोखरावासीहरूमा के थियो भन्दाखेरि यो डेङ्गी रोग भनेको तराईको रोग हो भनेर त्यति धेरै ध्यान दिने गरिन्थेन। र अब यहाँका बिरामी अहिलेको मानिसहरूले के भन्दाखेरि डेङ्गी रोग काठमाडौँमा प्रवेश गर्यो भनेपछि एक किसिमको फोबिया त्यहाँबाट जेनेरेसन भयो। र अर्को एउटा चाहिँ एकदमै मलाई असहज लाग्ने कुरा के छ भन्दाखेरि हामीले मिडियाहरूबाट चाहिँ मृत्युलाई चाहिँ डेङ्गीको मृत्युलाई चाहिँ प्राथमिकताको रूपमा दिइएको छ, जसको कारणले एक किसिमको यो हुन्छ नि त्रास र एक किसिमको तपाईँको भयको स्थिति सिर्जना भएको छ। त्यो बिल्कुलै तपाईँ हामी ओपिडीमा बस्यौँ भने तपाईँहरूले पनि देख्नुहुन्छ, एक दिन आउनुहोस् त्यहाँनिर चाहिँ बिरामी प्रत्येक बिरामीको मनमा
ओके, वेल अलिकति यो डेटामा चाहिँ गएँ डाक्टर साहब, यो डेटाले के देखाएको छ भने प्रदेश नम्बर 1 अलिक बढी चाहिँ, प्रदेश नम्बर 3 बढी र प्रदेश नम्बर चाहिँ गण्डकी प्रदेशकोमा चाहिँ यो सङ्क्रमितको सङ्ख्या चाहिँ बढिरहेको छ। यस्तो चाहिँ किन भयो? 1 नम्बरमा बढी भएको देखिन्छ, 2 नम्बरमा अलिकति एकदमै सङ्ख्यात्मक रूपमा कम छ, कर्णाली प्रदेशमा एकदमै न्यून नै छ, सुदूरपश्चिममा पनि एकदमै सङ्ख्यात्मक रूपमा छ। यो चाहिँ रिजन वाइज चाहिँ कम र बढी हुनुको कारण चाहिँ के हो?
यसलाई अब हामीले दुई तिनवटा कुराबाट हेर्न सक्छौँ। एउटा कुरा त के छ भन्दा जस्तै प्रदेश नम्बर 3 मा के थियो भन्दाखेरि तपाईँको मकवानपुर जिल्लामा डेङ्गी सङ्क्रमितको सङ्ख्या पहिला थिएन भनेको त्यहाँनिर डेङ्गी सङ्क्रमण हुन सक्ने जुन व्यक्तिहरू छन्, कहिले डेङ्गी नभएका व्यक्तिहरू, ती व्यक्तिहरूको सङ्ख्या त्यहाँ थियो, त्यहाँबाट डेङ्गीका बिरामीहरूको सङ्ख्या बढ्यो। तपाईँले धरान सुनसरी हेर्नु, त्यहाँ डेङ्गी कहिले पनि थिएन, तपाईँको पासमा जानु भने कहीँ रिपोर्टेड केसेसहरू होला थिएन भनेपछि त्यहाँ एकदम नायक ठाउँ थियो, भनेको कोही व्यक्ति पनि सङ्क्रमित भएका थिएनन्। तपाईँको हेर्नु भने चितवनमा सङ्ख्या निकै कम छ, तपाईँको सर्लाहीको हरिवन, लालबन्दी, सर्लाहीका जिल्लाहरूमा डेङ्गीका बिरामीहरू यसपालि छैनन्, त्यति धेरै देखिएका छैनन्। किन भन्दाखेरि उनीहरूलाई पहिला डेङ्गीको सङ्क्रमण भइसक्यो, एउटा डेङ्गीसँग उनीहरू इम्युन भइसके र अहिले यो फैलिरहेको डेङ्गी त्यही हो भने उनीहरूलाई डेङ्गी भएन। अब यहाँ के थियो भन्दा काठमाडौँमा जब भित्रियो यहाँका सम्पूर्ण यो अहिले हेर्नुभयो भने 50 लाख 60 लाखको पपुलेसन छ, उनीहरू डेङ्गी कहिले पनि भएको छैन, एकदमै नाइभ ठाउँ भयो र यहाँ चाहिँ एकदमै मजाले त्यो लामखुट्टे थियो, वृद्धि विकास भयो र यहाँनिर एक किसिमको अहिलेको तापक्रम, ह्युमिडिटी जम्मै कुराले त्यो भाइरसको वृद्धि विकास लामखुट्टेमा हुनुपर्ने र लामखुट्टेको एक्टिभिटी जुन छ त्यसलाई एकदमै मजाले बढाइदिएको छ। र हाम्रो यहाँ हेर्नुहुन्छ भने ह्युमन पपुलेसन यति माइग्रेसन गर्छ। तपाईँको जस्तै हेर्नुहुन्छ भने अहिलेको डेङ्गीका बिरामीका जति पनि बिरामीहरू हामीले हेऱ्यौँ, सुरुमा आउँदाखेरि खुसीगु एरिया अथवा त्यो एरियाबाट डेङ्गीका बिरामीहरू सुरुवातमा आउने थाले थियो भने अहिले त्यो एक्सपान्सन हुँदैको छ। अब केही दिन अगाडि अघि मैले डाक्टर साहबसँग कुरा गर्दै थिएँ, होइन मैले बिरामी चाहिँ तपाईँको यो स्वयम्भूतिर आएको देखेँ, यो हिजो चाहिँ कलङ्कीबाट बिरामीको सङ्ख्याहरू बढ्न लाग्यो, आज बिरामी हेर्दैछु बल्खुमा पनि बिरामीहरूको सङ्ख्या बढेको देखियो। भनेको त्यसको जुन किसिमले वृद्धि विकास भएर चाहिँ यसले जति एकदम इफेक्टिभ हिसाबले अन्डा पारिरहेको छ सङ्क्रमित लामखुट्टे, त्यसको हिसाबले गर्दाखेरि र यहाँनिरको जुन पपुलेसन कहिले पनि सङ्क्रमण नभएको पपुलेसनको हिसाबले गर्दाखेरि यी ठाउँहरूमा चाहिँ डेङ्गीको कहर भएको देखिन्छ। र अर्को कुरा डेङ्गीको हेर्नुभयो भने एक किसिमको साइक्लिकल ट्रेन्ड छ यसको, तपाईँको 2-3 वर्षपछि यसले चाहिँ अलिकति डेङ्गीका बिरामीहरूको हुन्छ नि यसको प्रकोप चाहिँ अलिकति वृद्धि भएर गएको देखिन्छ। पहिलादेखिका हामीले हिस्ट्रीहरू हेर्छौँ भने वृद्धि भएको देखिन्छ। र अहिले एकदमै नायक ठाउँ, कहिले पनि नगएको ठाउँमा, कहिले पनि सङ्क्रमित नभएका व्यक्तिहरूमा यसको प्रभाव चाहिँ परेको कारणले गर्दाखेरि प्रदेश 1मा जुन धरान सुनसरीमा जुन वैशाख जेठमा बिरामीको सङ्ख्या बढेर गयो, त्यसरी अहिले काठमाडौँ र पोखरामा पनि बिरामीहरूको सङ्ख्या बढेर गएको देखिन्छ।
अथवा यो तपाईँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो डाक्टर साहब, डेङ्गुको रोगीहरूको र लामखुट्टेको माइग्रेसनले गर्दा पनि यसको प्रकोप बढ्दो रहेछ।
बिल्कुलै तपाईँको कस्तो छ भन्दाखेरि अलिकति क्लिनिकल पाटो जोडिदिन्छु म। 100 जना बिरामीलाई डेङ्गी भएछ भने 10 जनाले मात्र लक्षण देखाउँछन्, तर केही समयको लागि जो मान्छे सङ्क्रमित छन् 100 जना, तिनीहरूले लामखुट्टेलाई चाहिँ सङ्क्रमण गर्न सक्छ। कुरा बुझ्नु भने अघिल्लो वर्ष के भयो, ती एरियाबाट डेङ्गीका बिरामी आउँदा हामीले के सोच्यौँ,
ओके, मतलब भनेपछि भाइस वर्षा हुँदो रहेछ। एक त लामखुट्टेले सार्यो, लामखुट्टेले सारिसकेपछि चाहिँ डेङ्गु लागिसकेको व्यक्तिलाई फेरि पनि लामखुट्टेले टोक्यो भने पनि त्यसमा पनि सङ्क्रमण हुँदो रहेछ।
बिल्कुलै बिल्कुलै बिल्कुलै। अनि यहाँ अरू
अनि दोहोरो भएपछि त्यसको चाहिँ रेपुटेसन र त्यसको चाहिँ इन्क्रिजमेन्ट चाहिँ त डबल स्ट्यान्डर्डमा आउने भयो।
होइन यसमा अरू दुई तिनवटा फ्याक्टरहरू छ। एउटा फ्याक्टर के छ भन्दाखेरि डेङ्गी भइसकेको डेङ्गी सङ्क्रमित जुन लामखुट्टे छ, यो लामखुट्टेले 3 देखि 5 पल्ट अन्डा पार्ने गर्दछ, फुल पार्ने गर्दछ आफ्नो लाइफमा। 1 महिनादेखि 6 हप्ता जति यो बाँच्छ। यसले अन्डा पार्ने बेला जुन छ, यदि ऊ सङ्क्रमित छ भने सङ्क्रमित मान्छेबाट रगत खाएको छ भने 8 देखि 12 दिनमा उसले चाहिँ अर्को व्यक्तिमा एउटा डेङ्गी सार्न सक्ने क्षमता राख्छ भने अन्डामा पनि त्यसले डेङ्गी सारिदिन्छ। र त्यो अन्डाबाट जति पनि तपाईँको यो लार्भा प्युपा हुँदै नयाँ वयस्क यो लामखुट्टे निस्किन्छ, त्यो लामखुट्टेले पनि रोग सार्न सक्ने क्षमता राख्छ। भनेपछि यो फेरि अर्को के छ भन्दा यो लामखुट्टेले चाहिँ एकै ठाउँमा हुन्छ नि, अब खुसीको एरियातिर अथवा त्यही एरियातिर मात्र अन्डा पार्दैन, यो हुन्छ उडेर जान्छ, 400 मिटरसम्म 600 मिटरसम्म उडेर जान्छ र अन्डा ठाउँ ठाउँमा पार्ने गर्छ। र यसले जहाँ खोज्दै खोज्दै जान्छ कहाँ अन्डा पारौँ भनेर। अब हेर्दाखेरि तपाईँले राजमार्गबाट अथवा हुन्छ नि रोडबाट आएको जस्तो देखिन्छ, त्यहाँ एउटा कारण चाहिँ कि हामीले टायर जुन राखेका छौँ त्यसमा यसले अन्डा पार्छ, त्यहाँ वृद्धि विकास हुन्छ, त्यसले त्यहाँका मान्छेहरूलाई टोक्छ, फेरि त्यसले अन्डा पार्दा अलिकति टाढा गएर पार्छ। त्यसरी राजमार्गबाट पनि यो वृद्धि विकास भएर आएको देखिन्छ। सो एउटा त्यो फ्याक्टर छ। अर्को चाहिँ यो मानिसहरूको माइग्रेसनको कुरा भयो, जस्तै डेङ्गीको एक्सपान्सन जसरी भएको छ, सङ्क्रमित मान्छेहरू मोबाइल छैन अहिले। मैले भने एसिम्टोमेटिक मान्छेलाई कुनै पनि लक्षण नदेखेर सन्चो हुन्छ, तर उसले केही समय सङ्क्रमित भएको केही समयसम्म लामखुट्टे, जसलाई रैथाने लामखुट्टे कहिले पनि सङ्क्रमित नभएको लामखुट्टेलाई सङ्क्रमण गर्ने क्षमता लाग्छ।
ओके
त्यसै कारणले यो एक्सपान्सन अलिकति हुन्छ। र अर्को एउटा मैले भन्ने बिर्सेको कुरा चाहिँ यसले दिउँसोमा टोक्छ, साँझ बिहान टोक्छ, हामी पनि एक्टिभ हुन्छ। हामीलाई जब यो पोते लामखुट्टेले अन्डा पार्ने बेलामा जुन खुन चुस्न आउँछ, रगत चुस्न आउँछ, त्यति बेला हामी एक्टिभ हुन्छ, हामीले त्यसलाई दबाउँछौँ, हामीलाई थाहा भइहाल्छ, अघाउन पाउँदैन। त्यसै कारणले गर्दा 8-10 हुन्छ नि मानिसहरूले टोक्न जान्छ र डेङ्गी यसले सार्ने अरू रोगहरू जिका, चिकनगुनिया अथवा येलो फिभरको आउटब्रेक हुनेको कारण चाहिँ त्यो हो।
Okay right. अब डाक्टर विवेक, उहाँले जुन प्रकारले व्याख्या गर्नुभयो, सम्भवतः मलाई लाग्छ दर्शकहरूलाई चाहिँ एकदमै क्लियर चाहिँ पिक्चर चाहिँ उहाँले देखाउनु भयो।
हजुर
तपाईँहरूको दायित्व चाहिँ के हो भने चाहिँ रोग नियन्त्रण गर्ने, त्यसको बारेमा अनुसन्धान गर्ने, त्यसको चाहिँ अन्य एस्पेक्टबाट चाहिँ कसरी रोकथाम गर्ने वा के हुनसक्छ सम्भावित चाहिँ यो यसको चाहिँ उपायहरूको बारेमा, डेङ्गुको बारेमा नेपालमा अथवा अथोरिटीको हिसाबले सोधेको मैले यो पर्याप्त मात्रामा यसको बारेमा अनुसन्धान, यसको रोकथामको बारेमा तयारी वा यसको बारेमा जनचेतना नभएकै हो वा यसमा सरकारी स्तरबाट कमी कमजोरी भएको जस्तो तपाईँको अनुभूति रह्यो?
हजुर।
हजुर, यसको हामीले कुरा गर्दाखेरि के पहिले डाक्टर साहबले पनि भन्नुभयो, यहाँबाट पनि कुरा आयो, यो रोगको अरू रोगभन्दा फरक के छ भन्दाखेरि यो रोग विरुद्धको, यो रोग रोकथामको हामीसँग प्रभावकारी औषधि, खोप अथवा अरू कुनै त्यस्तो चिकित्सकीय कुनै पद्धति छैन। यो रोगको विश्वव्यापी रूपमा नियन्त्रणको एउटै उपाय के हो भने यो रोग सार्ने जुन लामखुट्टे छ त्यो लामखुट्टेलाई नियन्त्रण गर्यो भने मात्र हुनसक्छ। किनभने मैले अघि पनि उदाहरण दिएँ, अरू लामखुट्टेजन्य रोग छन् जसमा चाहिँ हामीलाई लामखुट्टेको नियन्त्रण भन्दा नि सङ्क्रमित बिरामीलाई उपचार गऱ्यौँ अथवा बिरामीलाई रोग लाग्नुभन्दा पहिला खोप दियौँ भने त्यसले चाहिँ काम गर्दो रहेछ रोग नियन्त्रण भन्ने देखियो। तर यो रोग विरुद्ध विश्वव्यापी रूपमै अहिलेसम्म अरू नभएको हिसाबले नै हो फैलिन गएको। र हामीले मैले अघि पनि अनुरोध गरेँ, नेपालमा आज देखिएको छैन, हामीसँग 15 वर्षको अनुभव छ यो, तर क्रमशः यो चाहिँ बढ्दो छ। अघि भनेकै कुराहरूमा के जोड्छु भने जति जति हाम्रो यातायातको सहजता भएको छ र मानिसहरूको आवागमन पनि एक ठाउँबाट अर्को भएको छ, त्यसले चाहिँ यसको रोगको विस्तारमा अत्याधिक मद्दत गरेको। हामीले त्यो बाहेक अर्को कुरो के छ भने यो रोग प्रत्यक्ष रूपमा हाम्रो आधुनिक जीवनशैली र अहिलेको हाम्रो चाहिँ सहरी जीवनका समस्याहरूसँग जोडिएका छन्। कसरी म कुरा गर्छु, अहिले हामी कहाँ पानीको हाहाकार हुन्छ, हामी कहाँ पानी आउँदैन, हामी किनेर अथवा धारामा आयो भने हप्तामा एक दुईचोटि आउँछ, छतमा, ट्याङ्कीमा, ड्रममा, बाटा बाल्टिनमा पानी सङ्कलन गर्न बाध्य छौँ। हामी घरभित्र गमलाहरू, सानो फोहोराहरू अथवा सजावटका लागि त्यस्तै पानीहरू हुने ठाउँहरू पनि राख्छौँ हामी, होइन? र तिनीहरू सबै चाहिँ सुरक्षित हुन्नन्। यो लामखुट्टेले फोहोर वातावरणमा फुल पार्ने अथवा यसको वृद्धि विकास होइन। एकदमै सफा घरमा हाम्रो यस्तै ग्लासमा यतिकै छोडिदिनु भयो भने यसैमा उसले फुल पार्ने हो। अब यहाँ चुनौती के छ भन्दाखेरि हामीले ती सबै पानीका हाम्रो भण्डारणका जुन भाँडाहरू छन् त्यसलाई हामीले छोपेर सुरक्षित राख्न सकेका छैनौँ। त्यसमा हामी नियमित अनुगमन गर्दैनौँ। हामी के सोध्छौँ, कुचो लगायो बढायो भने हामी सफा छौँ, त्यही भएर रोग लाग्दैन। र अर्को कुरो यो अघि डाक्टर साहबले पनि भन्नुभयो, यो रोग सार्ने लामखुट्टे जुन छ यो हाम्रो आधुनिक जीवनशैलीको जुन अहिले कुराहरू छ त्योसँग स्पष्ट रूपमा यो चाहिँ आफूले यसलाई अनुकूल बनाएको छ। हामी पानी खान्छौँ, त्यो मिनरल वाटरको बोतल यतिकै फालिदिन्छौँ, चिया खान्छौँ डिस्पोजेबल कपमा यतिकै फाल्छौँ, पानी पऱ्यो त्यहाँ 10 ml पनि पानी जम्यो, मिनरल वाटरको बिर्कोमा पनि पानी जम्यो भने त्यति पानीमा पनि यसले मजाले फुल पार्न सक्छ, होइन? भनेपछि यसको के छ चुनौती भन्दा फेरि यो कुनै एक ठाउँमा गल्लीमा बस्दैन, होइन? यसले फुल पार्छ त्यस्तो सफा पानीमा र यो यसले अँध्यारो ठाउँ रुचाउँछ, बस्छ त्यही भाँडाहरूमा, अघि डाक्टर साहबले भन्नुभएको टायरहरूमा र हाम्रो घरभित्र पर्दा मुनि, टेबल मुनि, होइन, यस्तो यस्तो ठाउँमा अँध्यारोमा लुकेर बस्न रुचाउँछ। भनेपछि यसको नियन्त्रणको लागि गर्ने उपाय के छ त घर घरै गएर हामीले सबैलाई पहिला यो कस्तो ठाउँमा हुन्छ भनेर जानकारी दिने। अहिलेसम्म भएको पनि अभ्यास विश्वव्यापी भन्दैछु, नेपालको मात्रै होइन, सबैलाई जनचेतना, यो रोग कसरी सर्छ, रोगबाट कसरी बच्ने भन्ने कुरा गर्छौँ। र अर्को घर घरै गएर हरेक मानिसलाई हामी देखाइदिन्छौँ। हामी भन्नाले स्थानीय तहकै अगुवाईमा त्यहाँको सबै सरकारवालाहरू अभियानको रूपमा चलाउनुहुन्छ, अनि त्यसपछि गएर देखाइदिनुहुन्छ, अनि त्यो पानीहरू फाल्ने, त्यो सुरक्षित गर्ने, छोपेर जसले गर्दा लामखुट्टे सर्न नसकोस्, यी कुराहरूमा जोड दिन्छ। र अहिले यो रोग हुने भनेको पनि बर्सातको बेलामा हो बढी, होइन? र यो एकपटक गरेर हुँदैन, यो नियमित रूपमा कमसेकम पनि हामी भन्छौँ हप्ताको 2 पटक त्यस्तो सफाइ गर्नुपर्छ। अहिले के छ भने म सञ्चार जगतलाई धन्यवाद दिन चाहन्छु, यहाँहरूले अहिले यसको बारेमा प्रशस्त सूचनाहरू दिनुभएको छ, यो रोग कसरी सर्छ, रोगबाट कसरी जोगिने। तर सूचनालाई हामीले व्यवहार परिवर्तनमा कतिको चाहिँ लगाएका छौँ त? हामी कति आफ्नो चाहिँ घरमा माथिदेखि तलसम्म, कौसीदेखि भुइँसम्म कतिपटक हेर्छौँ त, होइन? अहिलेको हाम्रो मुख्य चाहिँ जस्तै अहिले फेरि के छ भन्दाखेरि हामीले यो हरेक वर्ष बढ्दै गएको छ। हामीले गत वर्षसम्म जुन अत्याधिक प्रभावित 85वटा नगरपालिका थिए, स्थानीय तहहरू भनौँ, त्यहाँ चाहिँ त्यहाँको रोगको पहिलाको भार र त्यहाँको जनसङ्ख्या हेरेर सरकारले चाहिँ 50,000देखि 5 लाखसम्म केही रकम चाहिँ सङ्घीय सरकारबाट पठाएको अवस्था हो। यही सम्बन्धी जनचेतना र यसको चाहिँ खोज तथा नष्ट गर अभियान भन्छौँ त्यो सञ्चालनका लागि। र प्रदेशगत रूपमा पनि 87 लाखदेखि 89 लाख चाहिँ पठाइएको छ यो डेङ्गी लगायत अन्य महामारी रोग नियन्त्रणका लागि। र यसमा धेरै थपेर स्थानीय तहहरूले, प्रदेशहरूले पनि आफै पनि गतिविधि सञ्चालन गर्नुभएको छ। र यो कुरो यसमा सबैभन्दा चुनौती भनेको के हो भने यो सरकारले अथवा मेरो के अरे प्रदेशको, जिल्लाको अथवा पालिकाको मात्रै होइन, वडासम्मको पनि त्यहाँको पदाधिकारीले आएर गरिदिएर पुग्दैन। मेरो घरको सफाइ, मेरो घरमा भएका ती पानीको भण्डारणको कुरा मैले नियमित रूपमा हेरिनँ भने तपाईँ हामी यहीँ छौँ, कति व्यवहारिक हुन्छ कि मेरो घरको सरसफाइ चाहिँ सरकारले गर्दैन अथवा त्यो लामखुट्टे बसेको मेरो छतको कुनामा एउटा भएको गमला मुनिको प्लेटमा चाहिँ पानी छ, त्यहाँ लामखुट्टे हुर्केको छ। भनेपछि यी कुरामा सबभन्दा बढी भनेको हामी व्यक्तिगत र सामुदायिक रूपको स्तरकै चेतना अत्यावश्यक छ। किन भन्दैछु भने म अथवा तपाईँ सजग हुनुभयो, तपाईँले आफ्नो घर सफा गर्नुभयो, अघि डाक्टर साहबले भन्नुभयो त्यो लामखुट्टे उडेर 500-600 मिटरसम्म गयो भने त मेरो टोलमा अरू कुनै ठाउँमा पनि त्यो जम्मा छ भने पनि हामी सब उत्तिकै जोखिममा छौँ। भनेपछि यसमा व्यक्तिगत र सामूहिक प्रयास अत्यावश्यक पर्छ। र हामीले जनस्वास्थ्यमा के देखेका छौँ, व्यवहार परिवर्तन सबैभन्दा कठिन बाटो हो।
वेल त्यही त भन्यो, यहाँ अघि पनि हामी अफ आवरमा कुरा गरेका थियौँ नि।
हजुर
अब यहाँ त इन्फर्मेसनको ल्याकनेस हो वा हामीले कम्युनिकेसन चाहिँ गर्न नसकेको स्टेक होल्डरसँग। अब तपाईँहरूको कुरा सुन्दा त हामीले चाहिँ अन्य रोगहरूको बारेमा त अहिले कुरा गरिराखेका छैनौँ, हामी डेङ्गुकै बारेमा कुरा गरिरहँदा हामी इन्डिभिजुअली पनि चाहिँ सचेत हुनुपर्ने आवश्यकता देखिन्छ।
हजुर एकदम
तर इन्डिभिजुअललाई चाहिँ हामीले त्यो लेभलको चाहिँ इन्फर्मेसन, त्यो लेभलको चाहिँ जानकारी, त्यो लेभलको सचेतना वा त्यो लेभलको चाहिँ इन्फ्लुएन्स चाहिँ हामीले गर्न नसकेको नि। कम्तीमा राज्यको दायित्वभित्र त यो पर्दछ नि। हुनुभन्दा अगाडि हामी सचेत हौँ भन्नसम्मको लागि त एफर्ट जुन लाग्नुपर्ने हो त्यो एफर्ट नलागेको हो कि?
हो हो। अब यसमा म यहाँलाई अनुरोध गरेँ, मैले अघि पनि अनुरोध गरेँ कि यसमा जुन मैले यहाँलाई बताएँ कि यो रोग नियन्त्रणको विधि, त्यसमा के छ, हाम्रो चाहिँ स्थानीय तवरमा समुदाय स्तरमै परिचालन हुने कुरा छ। यहाँले जहाँसम्म यो रोगको बारेमा भन्नुभयो, हामीले सङ्घीय सरकारले पनि हाम्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना केन्द्र छ, त्यो मार्फत पनि यस सम्बन्धी सूचनाहरू विभिन्न सञ्चार माध्यममा प्रसारण भएका छन्। प्रदेशगत रूपमा र स्थानीयता जहाँ प्रभावित छ उहाँहरूले पनि यस सम्बन्धी घर दैलो अभियान पनि कति ठाउँमा गर्नुभएको छ। स्थानीय एफएमदेखि लिएर अन्य सञ्चार माध्यममा पनि यस सम्बन्धी चाहिँ सचेतनाको सूचनाहरू, यस सम्बन्धी सन्देशहरू प्रसारण भएका छन्, होइन। अब यहाँले भन्नुभयो होला हुन्छ, त्यो जति आवश्यक मात्रामा हुनुपर्ने त्यो सायद नभएको होला, तर सँगसँगै के छ भने यो सँगसँगै अलिकति भ्रामक कुराहरू यो रोगसँग सम्बन्धित यसलाई अलिकति एकदमै अतिरञ्जित किसिमको यो हुने बित्तिकै घातक हुन्छ अथवा रगत चढाउनु पर्छ अथवा तुरुन्तै मरिन्छ भन्ने किसिमको पनि अलि जुन कुराहरू आएको छ त्यतातिर हामीले सायद अझै त्यसमा चाहिँ मिहिनेत गर्नुपर्छ। र मैले पुनः अनुरोध गर्छु कि यसमा सबै सरोकारवाला निकायको हामीलाई उति नै सहयोग चाहिन्छ। यो रोगकै प्रकृति यस्तो हो कि यसमा चाहिँ कोही एकजनाले अथवा मन्त्रालयले अथवा हामीले मात्रै गरेर चाहिँ यो निर्मूल हुने अथवा यसलाई नियन्त्रणमा गर्न चाहिँ सम्भव छैन।
तपाईँले भने जस्तै एउटा इन्डिभिजुअललाई, म जतिको बुझ्ने मान्छेलाई मैले चाहिँ के इन्फर्मेसन ल्याएको थिएँ, डेङ्गु भनेको लामखुट्टेबाट सर्ने रोग हो, पानी घरको वरपर जम्न दिनु हुँदैन, लामखुट्टे बस्ने चाहिँ वातावरण बन्न दिनुहुन्न भन्ने चाहिँ मलाई चाहिँ इन्फर्मेसन थियो म एउटा इन्डिभिजुअललाई।
हजुर हजुर
तर तपाईँहरूको कुरा सुन्दा त पानी जम्ने भनेको चाहिँ गमलामा मात्र होइन, अर्को चाहिँ पानी चाहिँ ड्रेनमा मात्र होइन, एउटा चाहिँ बकेटमा राखेको पानीभित्र पनि यसको सम्भावना त्यतिकै रहेछ।
एकदम हजुर
तपाईँले बताउनु भयो हामीले एउटा चाहिँ मिनरल वाटरको बिर्कोभित्र जमेको पानीभित्र पनि त्यो जोखिम छ।
हो हो
यो लेभलको इन्फर्मेसन त हामी सेयर गर्न सकिराखेका छैनौँ। अब सहर केन्द्रित त यस्तो अवस्था छ भने दूर दराजका मान्छेहरू त घरकै छेउमा पानीको चाहिँ व्यवस्थापन गरे हुन्छ, टुवेलबाट निस्केको पानी, इनारबाट निस्केको पानी वा कुलोबाट निस्केको पानी त घरकै वरिपरि चाहिँ व्यवस्थापन गरेर त्यसलाई चाहिँ हामीले चाहिँ यतिकै चाहिँ खेतमा हालिराखेका हुन्छ। त्यहाँ त अलमोस्ट चाहिँ 99% त जोखिम त देखियो नि डाक्टर साहब, होइन र? त्यो लेभलको त हामीले इन्फर्मेसन त सेयर गर्न सकेका छैनौँ गाउँ वा दूर दराजका मान्छेलाई।
हजुर, यहाँले भनेको कुरामा म के थप्न चाहन्छु भने हो, यहाँले भने जस्तो सायद सूचनाको प्रवाह जुन लेभलमा हुनुपर्ने होला त्यो नभएको होला। तर एउटा कुरा यसमा म के अनुरोध गर्छु भने यो रोग जुन फैलिँदो अवस्था छ यो क्रमशः नयाँ नयाँ ठाउँहरूमा देखिँदै गएको छ। हामी अहिलेको जुन अवस्थामा छौँ, तीन तहको सरकारमा छौँ, होइन? सबै मतलब साधन स्रोतको पनि एउटा चाहिँ हेर्नुहुन्छ भने पहिला जस्तो चाहिँ अवस्था छैन र हाम्रो अधिकार क्षेत्र जिम्मेवारीकोमा पनि अलिकति पहिलाभन्दा फरक अवस्था छ। अहिले नियमित रूपमा सरसफाइको कुराहरू भए, होइन, यी कुराहरूमा र त्यसपछि अत्यावश्यक स्वास्थ्य सेवाका कुराहरूमा हामी चाहिँ प्राविधिक रूपमा सहयोग गर्नको लागि चाहिँ बढी अहिले चाहिँ जिम्मेवारी प्राप्त चाहिँ अहिले चाहिँ हामी निकाय पऱ्यौँ। र यो जुन यहाँले भन्नुभयो यसमा सबै तवरबाट हामीलाई सहयोग भएको छ, स्थानीय तहहरूले पनि गर्नुभएको छ। नयाँ ठाउँहरूमा यो सूचना प्रवाहमा चाहिँ जहाँ यो रोग नयाँ देखिएको छ त्यो ठाउँहरूमा यहाँले भनेको छ यो यसमा चाहिँ अलिकति सूचनाको अलिकति यसको बारेमा स्पष्टताको कुरामा अभाव छ होला र त्यसैलाई चिर्नको लागि हामीले चाहिँ विभिन्न निकायसँग अहिले चाहिँ सहकार्य गरेका छौँ, उहाँहरूले पनि यसमा सहयोग गर्दै हुनुहुन्छ। र यो मलाई लाग्छ विशेष गरेर काठमाडौँ उपत्यकामा यो नयाँ चाहिँ पहिलोपटक यो परिमाणमा यसको सङ्क्रमण देखिएको हुनाले पनि अलिकति यसमा चाहिँ यस्तो कुराहरू छ। र हामी क्रमशः मलाई चाहिँ जति यहाँहरू मार्फत सही सूचनाको सम्प्रेषण हुन्छ। मलाई विश्वास छ कि यो क्रमशः यो कुराहरू चाहिँ हट्दै जान्छन् र व्यक्तिहरू पनि कसरी नियन्त्रण गर्ने भन्ने पनि यसमा जानकार हुँदै जानुहुन्छ र रोग पनि नियन्त्रणमा आउनेछ।
ओके डाक्टर बास्तोला, एउटा अर्को प्रश्न चाहिँ आम मान्छेलाई चाहिँ लागेको छ, क्युरियोसिटी हो यो सायद सम्भवतः। लागिसकेपछि चाहिँ तपाईँले अघि बताउनु भयो नि मरिन्छ कि भन्ने डर त अब सम्भवतः लागिसकेपछि स्वाभाविक हो, त्यो प्रश्न चाहिँ हुनु र त्यो चाहिँ एक किसिमको क्युरियोसिटी।
बिल्कुलै बिल्कुल।
तर लागिसकेको मान्छेहरूले चाहिँ इनिसियल फेजमा के गर्ने वा शङ्का लाग्यो भने इनिसियल फेजमा के गर्ने, त्यसपछि चाहिँ के गर्ने वा हस्पिटल नै जानु पर्यो भने चाहिँ कसरी चाहिँ यसको उचित चाहिँ उपचार हुन्छ भन्ने कुराको पनि त अवेरनेस त देखिँदैन।
अब बिल्कुलै त्यसमा चाहिँ एक किसिमको कस्तो भयो भन्दाखेरि डेङ्गु रोग काठमाडौँवासीहरूको लागि र पोखरावासीहरूको लागि एउटा नयाँ, अरू नयाँ ठाउँमा जहाँ जहाँ देखिरहेछ नयाँ रोग भयो यो। र यसमा जुन इन्फर्मेसन हामीले पहिला दिएर यो रोगको बारेमा विस्तृत हुन्छ नि हामीले यसको के हो कसो हो भन्ने कुरा इन्फर्मेसन दिन पाएको भन्दा पहिले हामीले मृत्युका कुराहरू चाहिँ हुन्छ नि मिडियामा आउनाले एक किसिमको त्रास फैलायो होइन। र डेङ्गी नयाँ नाम नयाँ, तपाईँले सुन्नुभयो भने 2009 मा स्वाइन फ्लू भनेर एउटा फ्लू आयो जुन चाहिँ अहिले मौसमी रुगाखोकीको रूपमा हामीले हेरिन्छ, सामान्य रूपमा त्यसलाई लिन्छौँ भने त्यसलाई अहिले पनि स्वाइन फ्लू भनिदिँदाखेरि मान्छेहरूमा एक किसिमको त्रास जान्छ। र डेङ्गी एकदमै बिल्कुलै नयाँ रोग भएको भएर मानिसमा त्रास छ। र तैपनि के छ भन्दाखेरि बिरामीहरू जो व्यक्तिलाई डेङ्गी सङ्क्रमण भयो उसमा केही लक्षणहरू क्लासिकल रूपमा देखिन्छ, जस्तै ज्वरो आउँछ, टाउको दुख्छ, आँखाका गेडीहरू दुख्छ, मांसपेशीहरू दुख्छ होइन। अनि त्यसपछि आएर उसलाई अलिकति उल्टी आउला जस्तो, रिङ्गटा लाग्ने, ढाड दुख्ने, जोरली करकरी लुस्ने, यस्ता किसिमका लक्षणहरू देखिन्छ। त्यो अलिकति सहन अलिकति गाह्रो हुनसक्छ केही व्यक्तिहरूमा। केही व्यक्तिहरूमा ज्वरो 2-4 दिन आउँछ, सन्चो हुन्छ, कोही व्यक्तिहरूमा 7 दिनसम्म पनि यो ज्वरो जान सक्छ। र कोही व्यक्तिलाई त्यस्तो किसिमको शङ्का लागेको छ भने ऊ चिकित्सक अथवा स्वास्थ्यकर्मीकोमा जान सक्छ। र जम्मै डेङ्गी लागेका बिरामीहरूलाई अस्पताल भर्ना गर्नु पर्दैन। उहाँहरूलाई हामीले के गर्छौँ भन्दाखेरि जब यस्ता किसिमका लक्षण केही समय पहिला हामीसँग डेङ्गी हो कि होइन भनेर हामीले छुट्याउनलाई किटको प्रयोग गर्थ्यौँ। अब प्रत्येक 5जना बिरामीमा 4जना जस्तो डेङ्गीका बिरामीहरू हेरिन्छ हामी अस्पतालमा भने त्यो एकजना फरक के हो भन्ने कुरा खोज्न जरुरी छ र हामीले त्यो कुरामा अझ ध्यान दिन थालेका छौँ केही दिन यता चाहिँ। र उहाँहरूको रगतको एउटा बेसलाइन सिबिसी हेमाटोक्रिट हामी गरेर राख्छौँ र उहाँहरूलाई एउटै कुरा मात्र भन्छौँ हामीले, डेङ्गी ज्वरो भनेको साधारण ज्वरो हो, यसमा अलिकति दुःख चाहिँ हुन्छ, किन भन्दा यसले करकरी हुन्छ नि, धेरै बिरामीहरूले भन्छन् त्यो तपाईँको लौरीले हातमा पिटेको जस्तो दुखाइ, यसलाई अङ्ग्रेजीमा ब्रेक बोन फिभर पनि भनिन्छ। त्यो भन्नुको कारण दुखाइ चाहिँ एकदमै साह्रो, एकदमै करकरी लुच्ने किसिमको हुन्छ। र ती व्यक्तिहरूलाई हामीले इन्फर्मेसन चाहिँ हामीले के सूचना दिन्छौँ भन्दाखेरि डेङ्गी ज्वरो सामान्य ज्वरो हो, त्यो दुखाइ म्यानेजमेन्ट गर्नुको लागि, त्यो दुखाइको उपचार गर्नको लागि चाहिँ ध्यान दिनुपर्ने कुराहरू हुन्छ। पहिलो ध्यान दिनुपर्ने कुरा के छ, दुखाइ कम गर्नको लागि चाहिँ हामीले प्यारासिटामोलको मात्र प्रयोग गर्नुपर्छ भन्ने एक किसिमको मेसेज दिन्छौँ र उहाँले प्यारासिटामोल मात्र प्रयोग गर्नुपर्छ। किन भन्दाखेरि जति पनि अन्य दबाईहरू छन्, प्यारासिटामोलसँग आइबुप्रोफेनहरू मिसिएका दबाईहरू छन्, अथवा टाउको अचाक्लै दुख्छ मान्छेहरूले एस्पिरिन खान सक्छन् कहिलेकाहीँ हुन्छ नि, झुकेर हुन्छ नि, दुखाइ कम गर्नको लागि ती दबाईहरूले यो डेङ्गी रोगमा केही समय प्लेटलेट कम भएर गएको समय यदि आन्द्रामा घाउ बनाइदियो भने रक्तस्राव हुन्छ कि भन्ने डर हुन्छ र यसले अर्को एउटा विकराल भन्नाले एक किसिमको समस्या ल्याउँछ जसलाई चाहिँ हामीले रेज सिन्ड्रोम भन्छौँ। विभिन्न किसिमका लक्षणहरू हुन्छ अलिकति। त्यही भएर हामीले यस्ता किसिमका दबाईहरू सेवन गर्नको लागि हामी चाहिँ नगर्नुको लागि उहाँहरूलाई भन्छौँ। र दोस्रो कुरा चाहिँ प्यारासिटामोललाई चाहिँ बरु एउटा वयस्क मान्छेले 4 ग्रामसम्म प्यारासिटामोल लिनुहोस्, दुई दुई चक्की खानुहोस्, दिनमा 4 पल्ट खानुहोस्, दुखाइ कम गर्नलाई अरू अन्य त्यो पेन किलर नखानुहोस् भन्छ। दोस्रो कुरा मान्छेलाई निकै ज्वरो आउँछ, केही व्यक्तिलाई एक दिन आउला, कसैलाई ज्वरै नआउला, कसैलाई ज्वरो हुन्छ नि 7 दिनसम्म आउँछ। ती ज्वरो को कारणले गर्दाखेरि मानिसमा जल वियोजन हुनसक्छ। त्यही भएर हामीले फ्लुइड हुन्छ नि मुखबाट चाहिँ झोल कुराहरू प्रशस्त खानुहोस्, एटलिस्ट 4 देखि 6 घन्टामा मजाले पिसाब खुल्ने गरेर झोल कुराहरू खानको लागि भन्छौँ। र ती व्यक्तिहरूमा जब हामीले डेङ्गी सस्पेक्ट गरेका व्यक्तिहरू, ती व्यक्तिहरूलाई कुनै असाधारण किसिमका लक्षणहरू देखे, जस्तै बिरामीलाई एकदमै उल्टी भएको भइगयो, पेट अचाक्ली दुखेको छ होइन, ऊ अलिकति उठ्नै सकेन, लखतरान पऱ्यो, उल्टीमा रगत देखियो, एक्कासी श्वास प्रश्वास दम बढ्न थाल्यो होइन, अथवा गिजामा रगत बगेर जमेको देखिन थाल्यो भने त्यस्ता व्यक्तिहरूलाई तुरुन्त अस्पताल आउनको लागि हामी भन्छौँ। र त्यस्ता व्यक्तिहरू जो आउँछन् त्यस्ता लक्षण लिएर उनीहरूलाई अस्पतालमा हामी भर्ना गरेर उनीहरूमा हुन सक्ने जस्तै डेङ्गीको कारणले केही जटिलताहरू आउन सक्छन्।
तपाईँले हेर्नुभयो भने डेङ्गीमा कहिलेकाहीँ रक्तस्राव, आन्तरिक रक्तस्राव हुन्छ, त्यसलाई हामीले मोनिटरिङ गर्छौँ बिरामीका विभिन्न भाइटल्सहरू हेरेर अथवा विभिन्न देखिने लक्षणहरू हेरेर। कोही कोही बिरामीहरूमा चाहिँ बिपी घटेर जान्छ, डेङ्गी सक सिन्ड्रोम भन्छौँ हामी त्यसलाई, त्यसको हामीले राम्रोसँग मोनिटरिङ गर्नको लागि भर्ना गर्छौँ। र कोही बिरामीलाई त्यस्ता लक्षणहरू देखियो र आवश्यक पर्यो, अङ्गहरू चाहिँ ड्यामेज भयो, अङ्गहरूले राम्रोसँग जस्तै मृगौलाले कलेजोले काम नगरेको देखियो, त्यस्ता व्यक्तिहरूलाई श्वास प्रश्वासको समस्या भयो भने हामी आइसियुमा छाडेर अनि उपचार गर्छौँ। र अहिलेको स्थितिमा तपाईँले हेर्नुभयो भने मैले हाम्रो अस्पतालमा धन्न धन्न 144, 2-3 दिन अगाडिको डाटा भने 144 जना बिरामीलाई भर्ना गरेँ। ती भर्ना गरेका बिरामीहरूमा दुईवटा कुरा मात्रै एउटा कारण थियो। एउटा कारण सोसियल इस्यु थियो, के भन्दाखेरि जति पनि डेङ्गीका बिरामीहरू पेरिफेरीबाट सेतो रगत चढाउनुपर्छ अथवा हुन्छ नि तँलाई सेतो रगत घटिरहेछ भनेर रिफरल गरिदिन्छ, उनीहरूको काठमाडौँमा वासस्थान हुँदैन, उनीहरूलाई हामीले केही दिन त्यहाँ अस्पतालमा राखेर हुन्छ नि झोलकुरा र सिटामोल खुवाएर फिर्ता पठाउने गर्छौँ। त्यो एउटा छ। कहिलेकाहीँ केही बिरामीहरूमा चाहिँ अलिकति त्यो हुन्छ नि नाकबाट रगत बग्ने समस्याहरू भएको कारणले गर्दा अथवा शिथिलताहरू भएको कारणले गर्दा भर्ना गरेका छौँ। तर कुनै पनि बिरामीको टेकु हस्पिटल तपाईँले देख्नु भएको छ, अहिले डेङ्गीका बिरामीहरूको उपचार एउटा केन्द्रको रूपमा स्थापना छ।
अर्को यो प्रश्नसँगै चाहिँ सोध्न मन लागेको के भने डाक्टर साहब, जस्तै अब मिडियामा आयो कि तपाईँ त्यही हुनुहुन्छ, साँच्चीकै जति पनि चाहिँ मृतकहरूको चाहिँले चाहिँ डेटा तपाईँहरू सार्वजनिक गर्नुभएको छ, 4-5 कति छन् भने तिनीहरू चाहिँ साँच्चीकै चाहिँ डेङ्गी लागेरै ज्यान गुमाउनु भएका हुन् वा अन्य पनि केही चाहिँ सिम्टम्सहरू वा अन्य केही कम्प्लिकेसन्सहरू थियो, त्यही कारणले गर्दा चाहिँ त्यसमा पनि डेङ्गु मिसिएपछि चाहिँ त्यो लेभलमा पुगेको हो अथवा डेङ्गु नै एउटा प्रमुख कारण हो, के थियो त वास्तविकता?
अब मैले फेरि यहाँ जोड्न थालेँ, म मेरो अस्पतालको कुरा गरिरहेको छु। मेरो अस्पतालमा आजसम्म डेङ्गीकै कारणले गर्दा कोही व्यक्तिको मृत्यु भएको छैन। मैले 144 जना बिरामीहरूलाई सकुशल उपचार गरेर पठाएका छौँ। त्यसमा पनि धेरै व्यक्तिहरू साधारण व्यक्तिहरू मात्र भर्ना भएका थिए, त्यही सेतो रगत घट्यो भनेर पेरिफेरीबाट आउने। र अहिले तपाईँले हेर्नुहुन्छ भने मेरो तथ्याङ्क हेर्नुहुन्छ भने मैले धन्न धन्न हाम्रो अस्पतालमा 4200-4200 जतिको जाँच भइसक्यो होला, त्यसमा 2100-2200 जनाहरू चाहिँ सङ्क्रमित अहिलेसम्म हामीले पत्ता लगाएका छौँ। तिनीहरू जम्मैलाई हामीले काउन्सिलिङ गरेर घर पठाएका छौँ। उहाँहरू झोलकुरा खाएर सिटामोल खाएर घरमा म्यानेज हुनुभएको छ, उहाँहरू फलोअपमा आउनुभएको छ, जम्मै बिरामीहरूलाई राम्रो भएको छ। र टेकु हस्पिटलमा अहिलेसम्म डेङ्गीको कारणले मृत्यु भएको छैन। अब यो डेङ्गीको प्रभाव बढ्दै गइसकेपछि धेरै व्यक्तिहरूमा सङ्क्रमण, अब
अथवा पर्सन टु पर्सन सर्ने सम्भावना रह्यो कि रहेन त्यो?
नो, त्यही कुरालाई पनि मैले यहाँ जोड दिएँ, नो, यो लामखुट्टेले टोक्नै पर्छ, त्यो पनि सङ्क्रमित लामखुट्टेले टोक्नु
अथवा यस्तो पनि हेरौँ, यदि एकजना व्यक्तिलाई चाहिँ डेङ्गी लागेको छ, यदि ऊ आफ्नो अफिसमा काम गर्न गएका छन् भने हात मिलाउँदैमा, कुराकानी गर्दैमा, सँगै टेबलमा चिया खाँदैमा त्यस्तो केही हुनेवाला छैन।
नो सर्दैन, त्यो बिल्कुलै सर्दैन। अर्को कुरा मृत्यु भएका बिरामीहरूको कुरा गर्दाखेरि डाक्टर साहब यहीँ हुनुहुन्छ, हामीले यसको बारेमा केही इन्फर्मेसनहरू पाएको कुरा मैले सेयर गरिदिएँ। जस्तै डेङ्गी सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दा डेङ्गीको जुन किट परीक्षण गरिन्छ त्यो किट 100% सही हुँदैन र डेङ्गी नै 100% हो भनेर कन्फर्म गर्नलाई हामीले PCR method गर्नुपर्छ। PCRबाट जबसम्म भाइरस आइसोलेसन गरिन्न अथवा कल्चर गरिन्न यो डेङ्गी भनेर भन्न मिल्दैन। किटमा के हुन्छ, किटको यो किसिमको थाहा पाउन सक्ने शक्ति होइन, गलत इन्फर्मेसन दिन सक्ने शक्ति हुन्छ। जस्तै भनेको कोही व्यक्तिलाई डेङ्गी नै छैन, कहिलेकाहीँ फल्स पोजिटिभ आइदिन्छ त्यो किट, एउटा बुझ्नुपर्ने कुरा। दोस्रो कुरा के छ भन्दाखेरि हामीलाई थाहा छ यो व्यक्ति डेङ्गी नै हो, आँखाको गेडी दुखिरहेछ, टाउको दुखिरहेछ, डेङ्गी प्रभावित ठाउँमा गएको छ, 100% डेङ्गी भनेर पठाएको नेगेटिभ आउँछ। भनेपछि त्यो एउटा किटको विश्वसनीयताको कुरा मृत्युमा जोडिएको छ, एउटा कुरा यहाँ बुझ्नु पर्यो। र अर्को कुरा के छ भन्दा डेङ्गी प्रमाणित भयो, त्यसैको किटको आधारमा प्रमाणित भयो, सिरोसिस भएको व्यक्ति छ, कलेजो सुकेको व्यक्ति छ, ऊ उपचारका अन्य पद्धतिमा छ, डेङ्गी पनि देखियो र उसको कलेजोको कारणले गर्दा मृत्यु भएको पनि छ। एकजना डेङ्गीको बिरामी चाहिँ आइसियुमा भर्ना हुनुहुन्छ, उहाँको डेङ्गीको कारणले भन्दाखेरि पनि सर्काको कारणले, खाना खाँदाखेरि सर्केको कारणले मृत्यु भएको छ। त्यसलाई अचम्म लाग्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँको डोटीमा एउटा केस देखियो, त्यो एउटा केस पनि मऱ्यो है, त्यो एकदमै अनयुजुअल कुरा। किन भन्दा केस त तपाईँको जति नम्बर धेरै भयो अनि केही व्यक्तिहरूको मृत्यु हुने हो, त एउटा देखियो एउटा मऱ्यो, अनि त उसको रिपोर्टमा भने स्क्रब टाइफस पनि पोजिटिभ थियो, डेङ्गी पनि पोजिटिभ थियो। मैले यहाँ भन्न खोजेको डेङ्गीले मृत्यु भयो हुँदैन भने होइन, डेङ्गुले मृत्यु हुने कुरालाई हामीले प्रमाणित गर्न सक्नुपर्छ र डेङ्गीको कारणले हुने जटिलताको कारणले मृत्युको कुरा, किन भन्दा डेङ्गी भएको व्यक्ति छ, उसलाई चाहिँ रक्तस्राव भयो, आन्तरिक रक्तस्राव भयो जुन डेङ्गीसँग रिलेटेड छ, अथवा ऊ बिरामी सकमा गयो जसको कारणले उसको मृत्यु भयो भने अनि हामीले त्यसलाई डेङ्गीको डेथसँग जोड्न मिल्छ। अन्यथा के छ भन्दा अहिले हामीसँग जति पनि डेङ्गीका बिरामीहरूको मृत्युको कुरा आएछ, त्यसलाई हामीले जहिलेसम्म भर्बल अटोप्सी गरेर, किन भन्दा अब त धेरै ढिला समय भइसक्यो, उहाँहरूको जम्मै स्याम्पलहरू पनि हामीसँग छ कि छैन, तिनीहरूलाई भर्बल अटोप्सी गरेर एक किसिमको उहाँहरूको यथास्थिति के थियो भन्ने कुराहरू अब किन भन्दाखेरि मानिसहरू त्रसित भएको बेलामा भ्रमलाई चिर्नलाई चाहिँ त्यसलाई हामीले अगाडि ल्याउने जमर्को गर्दैछौँ। हामी त्यसमा काम गर्नेवाला डाक्टर साहबले त्यो अलिक प्रस्ट्याउनु होला, किन भन्दाखेरि मृत्युलाई नै जोडियो। अनि प्रत्येक बिरामी मेरोमा आउनेको दिमागमै एउटा कुरा छ, डेङ्गे डेङ्गे डेंगु डेंगु भयो, अब हामी मर्छौँ कि डाक्टर साहब डेंगु टेस्ट गरेर के छ?
इनिसियली चाहेमा एकजना व्यक्तिलाई शङ्का लाग्यो भने ऊ घरमा पनि स्वयं रूपमा तपाईँले अघि बताउनु भएको जस्तै आफूलाई पनि न्यूनतम कुराहरू चाहिँ उपचार थालनी गर्न सक्ने रहेछ।
बिल्कुल, मैले भने सिटामोल र पानी खाने। यहाँ कति बिरामीहरू मेरोमा अहिले कस्तो भएको छ, 4 घन्टासम्म कुर्नुपर्छ होइन। अनि लास्टमा मैले काउन्सिलिङ गरेर सिटामोल र झोल हुन्छ नि, झोलिलो कुरा खानु, यत्रो घन्टा कुरेर होइन लेख्ने डाक्टरले सिटामोलै रहेछ भन्ने कुरा भयो। यहाँनिर अर्को कुरा क्लियरिफाई म के गरिदिन्छु भन्दा कति मान्छेहरूले डेङ्गीको किटको कारणले टेस्ट गरौँ भन्ने आउँछन्। अब पहिला हामीले प्रकोप
अब कतिपयले चाहिँ समाचार सुन्यौँ हामी, किट नै पर्याप्त भएन, अब छँदै छैन, एकदमै चाहिँ धेरै मान्छेको ओभरवेल्मिङ भयो तर किट नै भएन भन्ने चाहिँ समाचार आयो।
म यसलाई अहिले अब हामीले बुझ्नुपर्ने कुरा एकदमै इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि पहिला हामीसँग टाइफोइडको बिरामीहरू थिए, हामीसँग डेङ्गीको बिरामी थिएन। हामीलाई डेङ्गी लाग्यो भने केही नहुनुभन्दा किटको प्रयोग गरेर डेङ्गी पत्ता लगायो भने यही डेङ्गी रहेछ भनेर पत्ता लाग्छ भन्ने हुन्थ्यो। अब हामीलाई थाहा छ, हामी छौँ, हामी we are sure Kathmandu भ्यालीमा डेङ्गीका बिरामीहरू छन्। प्रत्येक 5 जनामा चौथो नम्बर मेरो अस्पतालमा आउने कुरा, अन्य अस्पतालको कुरा गरिनँ होइन, त्यो 5 जनामा 4 जना बिरामी जस्तो चाहिँ डेङ्गीका बिरामी छन्। भनेपछि हामीलाई डेङ्गी प्रमाणित गरेर उपचारमा कुनै विधि फरक हुनेवाला छैन, पहिलो कुरा। र अर्को कुरा डेङ्गी पत्ता लगाएर अहिलेको अवस्थामा तपाईँको डेङ्गी पत्ता लगाएर उति बेला हामीले गर्नु, जस्तै तपाईँको खकारको जाँच गरियो, खकारमा टिबीको कीटाणु देख्यो भने टिबीको उपचार हामी गर्छौँ होइन। तपाईँको टाइफोइड ज्वरोको हामीले उपचार गरिरहेको छौँ, तपाईँको कल्चर गरायौँ, तपाईँको टाइफोइड पत्ता लाग्यो, एन्टिबायोटिक कुनले काम गर्छ भन्ने पत्ता लाग्यो भने हामी उपचारमा फरक पर्छ, त्यो चाहिँ बिरामीको लागि हेल्पफुल हुन्छ। अब यहाँ डेङ्गी किट गराएर पोजिटिभ आए पनि नआए पनि मैले भने नेगेटिभ पनि दिन सक्छ रिपोर्ट, अथवा फल्स पोजिटिभ पनि दिन सक्छ। भनेपछि हामीले क्लिनिकली सस्पेक्ट गरेको बिरामी जहाँ डेङ्गीको आउटब्रेक भइरहेको छ, जहाँ प्रकोप छ, एरियाहरू छ, जस्तै तपाईँले डल्लोबाट बिरामी आउने आँखाको गेडी दुखेको छ, अथवा कुनै कलङ्कीबाट आएको छ आज आँखाको गेडीहरू दुखेको छ, मांसपेशी खाएको छ, ढाड दुखेको छ अनि उल्टी आउला जस्तो, त्यो डेङ्गी हो। भनेपछि त्यसलाई मैले जाँच गरेर मेरो उपचार पद्धतिमा केही फरक हुनेवाला छैन र त्यो किटको रिलायबिलिटी पनि छैन। भनेपछि त्यो बिरामीलाई अर्को मेरो 500 रुपियाँको बर्डन बनाएर कुनै फाइदा छैन। र मैले उहाँहरूलाई के भन्छु भन्दा उपचारमा यी विधि हुन्, पानी खाने हो, सिटामोल खाने हो। र दोस्रो कुरा चाहिँ यदि कुनै किसिमका लक्षणहरू अलि जटिलताका लक्षणहरू देखियो भने तुरुन्त अस्पताल आउन, हामीले भर्ना गरेर आवश्यक जाँच पडताल र उपचार त्यसपछि हामी थालनी गर्छौँ भनेर हामी काउन्सिलिङ गर्छौँ। जो किटको जति पनि कुरा थियो मैले क्लियरिफाई गरिदिएँ, किन भन्दा पहिला थिएन, खोज्नको लागि हामी प्रयोग गऱ्यौँ, अब जता सर्वहारा छ, जताततै छ र ट्रिटमेन्टमा यसले कुनै फरक पार्नेवाला छैन। एउटा कुरा मात्र के हुनसक्छ भन्दा किटले डायग्नोसिस गरेको नम्बर एउटा डाटा चाहिँ राख्नको लागि त्यो मद्दत चाहिँ मिल्न सक्छ। तर पनि अझै कति विदेशी देशहरूमा, विदेशमा हेर्नुभयो भने किटको आधारमा डायग्नोसिस भएका केसका नम्बरलाई उनीहरूले मान्दैन, उनीहरूले एलाइजा टेस्टको नम्बरहरूलाई मात्र मान्ने गर्दछ।
Okay right, okay right. Doctor Vivek, अब त्यसो हो भने चाहिँ जुन प्रकारको रुमर चाहिँ मार्केटमा रह्यो त्यो रुमरभन्दा चाहिँ फरक रहेछ दृश्य, तर यो प्रब्लम चाहिँ हो, यो कुरामा चाहिँ सबै हामी चाहिँ एकमत छौँ।
हजुर हजुर, एकदम एकदम एकदम
अघि एउटा अर्को पनि कुरा आयो, हिजोसम्म चाहिँ एउटा चाहिँ सङ्ख्या कम थियो, अब हाम्रो देशमा पनि बढ्दै गएको छ, यो चिन्ताजनक विषय त हुँदै हो।
हो
यसको औषधि अहिलेसम्म चाहिँ पत्तो नलागेको अवस्थामा रोकथाम नै प्रमुख एउटा चाहिँ सबैभन्दा बेटर अप्सन हामीसँग बाँकी छ, तर हाम्रो सचेतना लेभल चाहिँ एकदम कम छ।
हो हजुर।
अब कसरी पुग्ने इन्डिभिजुअली व्यक्तिको घरमा र हरेक इन्डिभिजुअलको दिमागमा चाहिँ यो कुरालाई चाहिँ कसरी छिराउने? यो छिराउँदै गर्दा अप्ठ्यारो त पक्कै पनि हो, तर भोलिका दिनमा योभन्दा ठुलो चाहिँ भयावह स्थिति नआओस् भनेर संसदमा तपाईँले सुन्नुभयो, इमर्जेन्सी नै घोषणा गर्नुपर्ने जस्ता तर्कहरू पनि सुनियो, गर्नुपर्ने वा नगर्नुपर्ने त्यो फरक पाटो हो, चिन्ता जताउनु देखाउनु एउटा पाटो फरक हो, तर यो एउटा समस्या देखियो। खास गरिकन सहरी क्षेत्रमा पनि यसले चाहिँ नमिठो तरिकाले चाहिँ एकदमै चाहिँ धक्का दिएको देखिन्छ, चिन्ताको विषय बन्यो।
हो,
सहरमा त तत्काल तपाईँ हामी कहाँ चाहिँ फ्रिक्वेन्टली चाहिँ मेडिकल ट्रिटमेन्टको लागि चाहिँ हामी उपलब्ध हुन सक्छौँ, प्राइभेटमा वा गभर्मेन्टमा वेयरएभर। तर दूर दराजका मान्छेहरूसँग अब सिटामोलकै तत्काल कुरा गर्ने हो भने सिटामोल नपुगेको ठाउँ पनि थुप्रै छन् हाम्रो देशमा। तत्काल चाहिँ एउटा चाहिँ जानेको मान्छेलाई काउन्सिलिङ गराउन जाउँ भने काउन्सिलिङ गराउने मान्छे पनि हामीसँग उपलब्ध हुन्न। दूर दराजका अस्पतालमा मेडिकल पर्सनको रूपमा हामीले चाहिँ साइन गरेको व्यक्तिहरू समयमा हामी पाउँदैनौँ। एक किसिमले त यो मानसिक रूपमा जुन प्रकारको मान्छेहरूलाई चाहिँ एक किसिमको गाँजिएको देखिन्छ, यो ट्रोमाबाट त बाहिर ल्याउनु पर्ने दायित्व त तपाईँहरूको हो, फेरि कसरी ल्याउने?
एकदम। यसमा यहाँले जुन भन्नुभयो, जुन परिदृश्य प्रस्तुत गर्नुभयो, यसमा सबैभन्दा ठुलो भूमिका भनौँ, सबभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ अहिले सञ्चार जगतको छ। हामीले जुन एउटा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट सूचना दिने कुरा आफ्नो ठाउँमा छ, तर यसमा कुरा के छ भने सही कुरा के हो, यसमा चाहिँ भ्रमहरू के हुन्, गलत कुराहरू के हुन् भनेर चाहिँ यो केमा भर पर्छ भने हाम्रो जुन मिडियामा के न्युज गइरहेको छ, के समाचार गइरहेको।
तर एउटा कुरो चाहिँ मलाई चाहिँ सोध्न, म यसमा चाहिँ मेरो फरक विचार चाहिँ हो डाक्टर साहब, म गलत हुन सक्छु, मलाई सच्याउनु होला।
हजुर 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 हजुर
अहिले पनि हामी चाहिँ हाम्रो तौर तरिकाहरू, इन्फर्मेसन सेयरिङको सवालमा, सचेतनाको सवालमा वा जागरणको सवालमा ट्रेडिसनल एप्रोचलाई हामीले चाहिँ छोड्न सकेका छैनौँ।
हजुर हजुर, म
ट्रेडिसनल एप्रोचबाट चाहिँ अब यो सम्भव छैन भन्ने कुरा त हामीले चाहिँ स्वीकार गर्न तयार हुनु पर्यो नि।
एकदम स्वीकार गर्छु, हामी पुरै स्वीकार गर्छौँ। यहाँको कुरामा मैले पूर्ण रूपमा सहमति राख्छु। हाम्रो यहाँले भनेको जस्तै प्रणालीगत समस्याहरू यहाँले भनिहाल्नुभयो, सबै ठाउँमा यो कुराको सही सूचना दिन सक्ने, समयमा चाहिँ यसको लागि चाहिँ स्वास्थ्य सेवा दिन सक्ने, उहाँहरूको चाहिँ यस सम्बन्धी जुन भ्रमहरू छ त्यो हटाउन सक्ने, हामीसँग त्यो हिसाबको जनशक्ति सबै समयमा उपलब्ध नहोला, पर्याप्त मात्रामा स्वास्थ्यकर्मी, स्वास्थ्य चौकी, यसको लागि आवश्यक रगत परीक्षणका कुराहरू सबै ठाउँमा नपुगेका होलान्। त्यो हाम्रो क्रमशः सायद त्यो सुधार हुँदै जाने आफ्नो पाटो छ। तर यहाँले जुन भन्नु नि सबभन्दा महत्त्वपूर्ण पाटो, यसमा केही पैसा नलाग्ने, हाम्रो केही समयको मेहनतले चाहिँ नियन्त्रण हुने रोग हो यो। यहाँले अघि मैले अनुरोध गरिहालेँ, जसबाट हामी आफू पनि जोगिन सक्छौँ, अहिले परिवार समुदाय पनि सबै जोगिन्छौँ। त्यो कुरामा चाहिँ हाम्रो ध्यान केन्द्रित हुनु पर्यो। त्योतिर चाहिँ हामीले यदि सही सूचना दिन सक्यौँ भने मलाई लाग्छ त्यसपछि यो रोग आफै नियन्त्रण, किनभने यसको मैले अघि पनि निवेदन गरेँ, यो रोग नियन्त्रणको अरू केही उपविधि छैन। यो रोग सार्ने लामखुट्टेको नियन्त्रण नै हो र लामखुट्टे नियन्त्रण पनि कुनै विशेष यसको लागि कुनै विषादी अथवा कुनै विशेष विधि प्रयोग गर्नु पर्दैन।
अब सुन्दैछौँ, अब म चाहिँ कसैको क्रिटिसाइज गरेको होइन डाक्टर साहब, तर if I am not wrong, अब आर्मी प्रहरी लगाएर लामखुट्टे धपाउन सकिन्छ भन्ने तर्कसँग म चाहिँ सहमत छैन।
हजुर हजुर
It is not possible.
हजुर हजुर हजुर, ल यो चाहिँ एकदमै अहिले यहाँले भने जस्तो एकदम चर्चाको एउटा विषय बनेको छ। म यहाँलाई एउटा कुरा चाहिँ सुनाउँछु। यो कुरा कस्तो हो भने आज हामी काठमाडौँमा यो कुरा गर्दैछौँ, तर सायद हाम्रो सबै दर्शकलाई यो कुरा जानकारी नहोला। जुन जिल्लाहरूमा यो 15 वर्षदेखिको समस्या देखिएको छ, प्रत्येक वर्ष यसको लागि जनचेतनाको अभियान र घर घरै गएर खोज तथा नष्ट अभियान सञ्चालन गर्छौँ। त्यसमा सबै सरकारवाला त्यसले चाहिँ सहयोग गर्नुभएको छ र सबैभन्दा प्रभावकारी सहयोग हामीले सुरक्षा निकायबाट पाएका छौँ, चाहे जनपद प्रहरी होस्, चाहे सशस्त्र प्रहरी हुन् अथवा स्थानीय त्यहाँ जुन हुन्छ नेपाली सेना, उहाँहरूले यसमा एकदम प्रभावकारी रूपमा सहयोग गर्नुभएको छ। र यो यसलाई गलत अर्थमा नलियोस्, मैले उहाँहरूको सहयोग हाम्रो जुनसुकै जनस्वास्थ्यको विपदको अवस्था होस्, कुनै पनि चुनौतीको अवस्था होस्, सधैँ भएको छ। त्यो कुनै चाहे हो
ठिक छ, रेस्क्यु अल्टिमेटली रेस्पोन्डर उहाँहरू हुनुहुन्छ, त्यसमा चाहिँ सम्भव उहाँहरूको चाहिँ कामप्रति हामी गुनासो गर्ने ठाउँ छैन।
एकदम एकदम होइन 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 एकदम मैले होइन होइन एकदम यहाँको कुरामा मैले पुनः राखेँ कि हामीले चाहिँ उहाँ खटाउनु पर्ने भने मैले भने नि, जो खटाए पनि अन्ततोगत्वा मेरो घरमा कसैले आएर भनिदिन सक्छ, एकचोटि देखाइदिन सक्छ, तर गर्नुपर्ने त मैले नै हुन्छ कि।
हो।
उहाँहरूले चाहिँ घर घरै गएर यो जुन सूचना प्रवाह गर्ने, मानिसहरूलाई यसप्रति उत्प्रेरित गर्नेमा उहाँहरूले चाहिँ एउटा प्रभावकारी भूमिका खेलिराख्नु भएको छ अहिले पनि। तर यसको यो अर्थ यो होइन कि उहाँहरूले गएर चाहिँ मेरो घरको दुई तल्लाको कौसीमा भएको चाहिँ सधैँ गमला आएर सफा गरिदिने अथवा मेरो बाथरुमको बाल्टीमा सधैँ जमिरहेको नछोपिएको पानीमा जहाँ लामखुट्टेले चाहिँ फुल पारिरहेको छ त्यो उहाँहरूले चाहिँ नष्ट गरिदिने अथवा त्यो पानी फालिदिने काम उहाँको होइन। त्यो मैले भने कि सबै सरकारवाला साथसाथै उहाँहरूले पनि प्रभावकारी रूपमा सहयोग गर्नुभएको छ।
ओके, वेल अन्त्यतिर आइपुगेको छु म। दुवैजनासँग म एउटा चाहिँ प्रश्न बाँकी रह्यो मेरो।
हजुर
अहिले चाहिँ तपाईँहरू के गर्नुहुन्छ र अबको चाहिँ तपाईँको कार्यदिशा चाहिँ के हो? यो विषयलाई चाहिँ तपाईँहरूले चाहिँ अब चाहिँ कसरी बढाउनुहुन्छ? अहिलेसम्म हामी केही प्रब्लम्सको कुरा गऱ्यौँ, केही चाहिँ फर्दर चाहिँ एक्सटेन्सनका कुराहरू गऱ्यौँ, केही चाहिँ यसका रोकथामका कुरा गऱ्यौँ, सचेतनाका कुरा गऱ्यौँ, तर अब चाहिँ के हो त फर्दर अब हामी कसरी बढ्छौँ होइन? यो किनभने यो आजै यसको चाहिँ इन्डिङ हुने अवस्था चाहिँ छैन, लङ वे टु गो होइन, यस्तो अवस्था छ।
हजुर हजुर हजुर।
अब चाहिँ तपाईँ एज अ डिपार्टमेन्टको हैसियतले चाहिँ तपाईँहरूको चाहिँ योजना चाहिँ के बनाउँदै हुनुहुन्छ? आम दर्शकलाई क्युरियोसिटी हुनसक्छ, बताइदिनुहोस् न।
यसमा हामीले दुई तिनवटा तरिकाले एकैचोटि कार्य गर्दैछौँ। हाम्रो माननीय उपप्रधान तथा स्वास्थ्य जनसङ्ख्या मन्त्रीज्यूले हिजै पनि संसदमा यस सम्बन्धी के छ अवस्था भनेर जानकारी दिने पनि कार्यक्रम थियो। हिजो र आज सायद सदन अवरुद्ध भएर उहाँले त्यो प्रस्तुत गर्न पाउनु भएको छैन। हामीले कार्ययोजना पनि बनाएर पनि र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने अहिले सबैको लागि चासोको विषय बनेको छ। सबै सरकारवालाले यसलाई गम्भीरतापूर्वक लिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले समेत सबै सरकारवालालाई बोलाएर यसलाई कसरी यो सहकार्य अगाडि बढाउने, किनभने सबैको सहयोग बिना यो नियन्त्रण हुन सक्दैन भन्ने अब सबैमा रियलाइजेसन भइसक्यो। त्यसका लागि सबै क्षेत्रबाट कुरा भएको छ। म यहाँलाई उदाहरण दिउँ, जस्तै सबैभन्दा प्रभावकारी माध्यम भनेको विद्यालयहरू र शिक्षकहरूले जुन त्यहाँ विद्यार्थी मार्फत जुन दिने यो सम्बन्धी चेतना छ त्यो विद्यार्थी आफैले पनि ग्रहण गर्छ र घर परिवारलाई पनि त्यो अनुसार गर्नुभयो। त्यसमा अहिले शिक्षा क्षेत्रले एकदमै सहयोग गरिराख्नु भएको छ। अर्को अहिले चाहिँ हाम्रो लागि प्रमुख एउटा भनेको सञ्चार जगत हो, उहाँहरूबाट भइरहेको छ भने हामीले यसैका लागि यो भ्रमहरू चिर्नका लागि सत्य तथ्य के हो त भनेर जानकारी दिन पनि सहज होस् भनेर विशेष गरेर जहाँ बढी प्रभावित ठाउँहरू काठमाडौँ उपत्यका छ, पोखरा छ, चितवन छन्, ती ठाउँहरूमा चाहिँ विश्वास सङ्गठनको विशेषज्ञ जसले चाहिँ केही दिन अगाडि मात्रै पनि बङ्गलादेशमा भएको प्रकोप अहिले मैले भने 70,000 भन्दा पुगेको छ, त्यहाँ पनि उहाँ नियन्त्रणमा अनुभवी हुनुहुन्छ। श्रीलङ्काको र भारतको पनि विभिन्न ठाउँको अनुभवी व्यक्तिलाई हामीले चाहिँ अस्ति काठमाडौँमा पनि सञ्चार जगतसँग प्रत्यक्ष रूपमा अन्तर्क्रिया गरायौँ, जसले गर्दा चाहिँ यस सम्बन्धी सत्य तथ्यहरू थाहा होस्। त्यही कुरा चाहिँ हामीले चितवन र पोखरामा पनि गऱ्यौँ। र सँगसँगै अहिले चाहिँ एउटा यसमा के छ भने युवाहरू स्वयंसेवकहरू पनि एकदम इच्छुक भएर उहाँहरू पनि परिचालन हुँदै हुनुहुन्छ। त्यसका लागि पनि हामीले विभिन्न सङ्घ संस्था, सरकारी गैर सरकारी निकायसँग पनि समन्वय गरेका छौँ। र अहिले हामीले बिर्सिनु हुँदैन के भने हामी यहाँ काठमाडौँमा कुरा गर्दैछौँ, तर प्रत्येक प्रदेश र प्रभावित स्थानीय तहले यसमा एकदमै अग्रणी भूमिका खेल्नु भएको छ। यो रोग हामीले सुरुमा कुरा गऱ्यौँ, सुनसरीबाट सुरु भएको थियो, धरान उपमहानगरपालिकामा। अहिलेको तथ्याङ्क हेर्नुभयो भने त्यहाँ उहाँहरूकै प्रभावकारिताले उहाँ त्यहाँ पनि चुनौती नआएका होइनन्, तर त्यहाँ अहिले क्रमशः अलिकति नियन्त्रणमा छ। यो नयाँ ठाउँहरूमा अघि जुन डाक्टर साहबले भन्नुभयो ती ठाउँहरूमा हाम्रो लागि चुनौती हो। यस सम्बन्धी यहाँले भने जस्तो पक्कै पनि अझै हामीले जुन स्तरको सूचनाहरूको प्रवाह हुनुपर्ने र गलत सन्देशहरूको चाहिँ हामीले यसलाई चाहिँ हटाउनु पर्ने, त्यसमा अझै काम गर्न बाँकी नै छ। र अर्को कुरा चाहिँ चिकित्सकीय कुरामा पनि डाक्टर साहबले भन्नुभयो, अहिले चाहिँ स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले सरकारी गैर सरकारी सबै अस्पताललाई यसको लागि चाहिँ अहिले परिचालन गरेको छ। कर्मचारीहरू कसैलाई पनि अत्यावश्यक बाहेक बिदा नराख्ने, कसैलाई चाहिँ सबै आफ्नो स्थानमा काम गर्ने भन्ने हिसाबले पनि परिपत्र जारी भएको छ।
अब कतिपयलाई यो पनि कन्फ्युज छ कि यसमा चाहिँ उपचारमा चाहिँ यो फ्री हो, गभर्मेन्टले फ्री गरे हो कि के हो त, वास्तविकता के हो?
हो, अब यहाँ डाक्टर साहबले अघि भनिसक्नुभयो, अधिक यसको चाहिँ कुनै यसको निर्दिष्ट केही उपचार होइन। अधिकांश व्यक्तिलाई साधारण आराम गर्ने, ज्वरो र दुखाइ कम गर्नको लागि प्यारासिटामोल र जलवियोजनको नियन्त्रणको लागि झोलिलो कुरा खाने, यी कुराहरू भन्छौँ हामी। अधिकांश यी नै हुन्। र रगत जाँचको पनि अघि डाक्टर साहबले प्रश्न पारिसक्नुभयो। पहिला हामीले चाहिँ यसको लागि जाँचको लागि किटहरू प्रयोग गरिरहेका छौँ, जुन किट चाहिँ अहिले हुँदाखेरि अहिले जहाँ पनि जनस्वास्थ्यको समस्याको कुनै मुलुकमा प्रयोग गरिँदो रहेनछ, हामी नै रहेछौँ होइन। र अहिले चाहिँ हामीले विज्ञहरूबाट सुझाव प्राप्त भएपछि अब हामी किट प्रयोग गर्दैनौँ। अब एकदमै आधारभूत लेभलको प्रयोगशाला जहाँ छ, हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रहरूमा छ, कति ठाउँमा स्वास्थ्य हेल्थ पोस्टहरूमा समेत छ, त्यहाँ हुने साधारण जाँच छ, डब्लुबिसी काउन्ट भन्छौँ, सेतो कोशिका हेर्ने, प्लेटिलेटको, यो जाँच गरेर यसको निदान पनि गर्न सकिन्छ। बिरामीको उपचारको क्रममा सुधार भएको छ अथवा उसलाई चाहिँ प्रेषण गर्नुपर्ने छ, त्यो अनुगमन पनि गर्न सकिन्छ। अहिलेलाई हामीले त्यसमा जोड दिएका छौँ। अर्को कुरो यो उपचार र यो रोगको लामखुट्टे नियन्त्रणको बारेमा अलिकति मानिसहरूमा दुविधा पनि हुनसक्छ। त्यही भएर विश्व स्वास्थ्य सङ्गठनको सहयोगमा हामीले यसलाई यसको चाहिँ निर्देशिकै भर्खरै अद्यावधिक गरेका छौँ, त्यो पनि हामी त्यसलाई चाहिँ लागू गर्दैछौँ। र स्वास्थ्यकर्मी, जनस्वास्थ्यका हाम्रो यो काम गर्ने यसको व्यवस्थापकहरू र अन्य सरकारवालाहरूलाई पनि क्रमशः त्यसमा ओरिएन्टेसन गर्दैछौँ।
यो 15 वर्षदेखि नै यो पनि प्रभावित ठाउँहरूमा भइरहेको हो, तर नयाँ जुन जिल्लाहरूमा देखिएको छ ती जिल्लाहरूमा हामीले विशेष गरेर चाहिँ यसलाई अलिकति फोकस गरेर काम गर्छौँ। किनभने अहिले हामीले पहिले जुन अवस्थामा काम गरिरहेका थियौँ त्योभन्दा अलिकति फेरिएको अवस्था छ। त्यो अनुसार हाम्रो मुख्य भूमिका भनेको स्थानीय तह र प्रदेशहरूको प्राविधिक क्षमता अभिवृद्धि गर्नु, उहाँहरूको जुन अभियान छ त्यसमा सहयोग गर्ने हो र त्यसैमा अहिले चाहिँ हाम्रो ध्यान केन्द्रित छ।
ओके, वेल, अन्त्यमा चाहिँ डाक्टर अनुप, अब यसलाई कन्क्लुजनतर्फ लैजाउँ। समस्या हो, समस्याबाट डराउनु पर्ने, त्यो सचेत हुनुपर्ने आवश्यकता एउटा महत्त्वपूर्ण पाटो हो भने रोग लागिसकेका व्यक्तिहरूले चाहिँ चनाखो भएर चाहिँ सही ठाउँमा चाहिँ पुग्नुपर्ने एउटा पाटो रह्यो। अब एज अ होलमा हेर्दाखेरि चाहिँ आम मान्छेलाई चाहिँ पोजिटिभ भाइब्स कसरी क्रिएट गर्ने यो प्रति?
अब डेङ्गीसँग जुन रिलेटेड इस्युजहरू छ भने यसका जुन डर मानिने अवस्थाहरू छ त्यो भ्रममा चाहिँ मैले के भन्नु भन्दा त्रसित हुनु पर्दैन, सचेत चाहिँ हुनुपर्छ, सचेत हुनुपर्छ। डेङ्गी ज्वरोको उपचारका लागि आउने जति पनि बिरामीहरू मैले धेरै ठाउँबाट देखेँ, ती डेङ्गी लागेका बिरामीहरूको मैले उपचार पद्धति अघि हजुरलाई भने, ज्वरोको लागि सिटामोल खाने, झोल कुरा खाने, जटिलताका लक्षण देखेपछि अस्पताल आएर भर्ना भएर उपचार हुने। र यहाँ कस्तो किसिमको अवस्था छ भन्दाखेरि विभिन्न संस्थाहरूमा स्वास्थ्यकर्मीबाट जुन डेङ्गीको कारणले गर्दा प्लेटलेट घटिने कुरा छ अथवा डब्लुबिसी घटिने कुरा छ, त्यसलाई पनि एउटा त्रासको रूपमा पैदा गरिएको छ। र त्यो त्रासको रूपमा उनीहरू हुन्छ नि, त्यो प्लेटलेट घटेकै कारणले पटक पटक डब्लुबिसी प्लेटलेटको जाँच गराएर डाक्टर साहब मेरो त यो घट्यो, यो घट्यो, यो के गर्ने हो भनेर उहाँलाई भर्ना पनि गरिएको छ। उहाँलाई अनावश्यक रूपमा प्लेटलेट जुन सेतो रगत भन्छौँ, जुन रक्तकोशिकाको एउटा भाग हो, त्यो चढाउने गरेको छ, जसले गर्दा बिरामीले झन् अस्पताल भर्ना धेरै भएको छ, झन् बिरामीले दुःख पाएको छ। एक किसिमको प्रोफाइलेक्टिक प्लेटलेट ट्रान्सफ्युजनको कुरा राखेँ मैले, त्यो एक किसिमले बढ्दो क्रममा छ, मैले धेरै ठाउँबाट सुनेको छु अनावश्यक प्लेटलेट ट्रान्सफ्युजनको कुरा। र अर्को कुरा के छ भन्दाखेरि बिरामीहरू डेङ्गीकै लक्षण देखिए पनि लोकल ठाउँमा लोकल उसमा जान्छन् अनि त्यहाँबाट चाहिँ एन्टिबायोटिकको प्रयोग गरिन्छ। विभिन्न अध्ययनहरूले देखाएको छ 7% भन्दा कम मान्छेमा मात्र को-इन्फेक्सन, अरू ब्याक्टेरिया, रिकेट्सिया, लेप्टोस्पाइरोसिस भन्ने रोगहरूको को-इन्फेक्सन हुन्छ जसमा चाहिँ एन्टिबायोटिकको रोल छ। अब जम्मै डेङ्गीलाई एन्टिबायोटिक राख्ने हो भने 93% भन्दा बढी व्यक्तिहरूलाई अनावश्यक रूपमा एन्टिबायोटिक प्रयोग भएको देखिन्छ। र अहिले मैले मेरो क्लिनिकमा, मेरो हस्पिटलमा के देखिरहेको छु भन्दा जो व्यक्तिले एन्टिबायोटिक खाएको छ उसलाई पखाला भएको छ, उसको ग्यास्ट्रिक अपटेक हुन्छ नि, आन्द्रामा अलिकति समस्या देखिएको छ, उनीहरूलाई चाहिँ हुन्छ नि विकनेस धेरै भएको छ, भनेपछि अनावश्यक एन्टिबायोटिकको पनि प्रयोग गर्नलाई हुन्छ नगर्नलाई मैले यहाँबाट नै यो कुरा सन्देश दिन चाहेँ।
अब जस्तै अन्त्यमा सोधेको छु,
र अर्को कुरा मैले यहाँ जोड्न लागेको लास्टमा के छ भन्दाखेरि डेङ्गी अब काठमाडौँमा छ, डेङ्गी नेपालका 56 जिल्लामा छ। अब हाम्रो अबको जेनेरेसन, हाम्रो आउँदा वर्षहरू लगातार रूपमा हामी डेङ्गीसँगै हुर्किनेवाला छौँ, हिँड्नेवाला छौँ, सँगसँगै त्यो लामखुट्टे सँगै लामखुट्टे छ। भनेपछि अबको दिनमा चाहिँ अब प्रत्येक जनता, प्रत्येक नागरिकलाई एउटा अनुभूति के हुनुपर्छ भन्दाखेरि यो लामखुट्टेलाई नष्ट गर्नु बाहेक अरू कुनै उपाय छैन हामीसँग। यो ब्याटलमा, यो लडाइँ जुन छ लामखुट्टेको लडाइँमा, त्यसको लार्भा नष्ट गर्ने मात्र हाम्रो काम हो।
ओके, वेल, भनेपछि डेंगु नष्ट गर्नु भनेको पनि हाम्रो ब्याटल चाहिँ ह्युमन बिङ्सको ब्याटल भनेको लामखुट्टेसँग हो।
यो बिल्कुलै हजुर
अब यसमा अन्त्यमा चाहिँ सोधेँ डाक्टर साहब, सम्भवतः मान्छेलाई यस्तो लाग्दो हो, मौसम परिवर्तनसँगै यसमा चाहिँ कम बढी हुने सम्भावना रहन्छ कि रहँदैन?
बिल्कुलै। अब हेर्नु, अबको 2 महिनापछि जाडो सुरु हुन्छ, यो लामखुट्टेको एक्टिभिटी घटेर जान्छ। 16 डिग्री सेन्टिग्रेडभन्दा कममा लामखुट्टेको एक्टिभिटी पनि घट्छ, त्यसमा भाइरसको एक्टिभिटी नै घट्छ, लामखुट्टे हराएर जान्छ, मरेर जान्छ र नयाँ लामखुट्टे जाडो यामभरि निस्किनेवाला छैन। र अर्को वर्ष जब बर्खा हुन्छ, त्यो बर्खा भइसकेपछि जम्छ पानी, पानी जमेको ठाउँमा त्यो अन्डा विकास हुन्छ, लार्भा हुन्छ, प्युपा हुन्छ अनि वयस्क लामखुट्टे बढ्छ। सो बिल्कुलै यो के छ भन्दा तापक्रम कम भएका ठाउँहरूमा तापक्रम कम हुँदै गइसकेपछि काठमाडौँबाट पनि यो रोग हराएर जान्छ।
Okay, well, thank you very much for your time doctor साहब। होइन, हामी एउटा आज इन्फर्मेटिभ बहस गऱ्यौँ। सन्तास, एउटा भ्रम र यथार्थको बिचमा धेरै कुराहरू मिडियामा, सामाजिक सञ्जालमा र आम पब्लिकमा पनि, चिया पसलमा, पान पसलमा, खाजा पसलमा यो कुरा भइरहँदा यो विषयवस्तुहरूलाई चाहिँ अलिकति क्लियर गरौँ भन्ने चाहिँ हाम्रो आशा थियो, अपेक्षा थियो। आम दर्शकहरूलाई पनि सम्भवतः यो एउटा इन्फर्मेटिभ प्रोग्राम भएको होला भन्ने आशा गरेका छौँ हामी। तपाईँहरू व्यस्तताको बिच पनि आइदिनु भयो, समय र संवादको लागि मैले धन्यवाद दिएँ तपाईँहरूलाई।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, आजको लागि यो संवाद यति नै। तपाईँ सजग हुनुहोस्, तपाईँको वरिपरि सफा राख्नुहोस्, लामखुट्टे बस्न सक्ने, त्यहाँ चाहिँ अन्डा पार्न सक्ने पानी जमेको अँध्यारो ठाउँ वा अन्यत्र केही सम्भावित ठाउँ छ भने त्यसलाई सफा सुग्घर राखौँ। आफू पनि चनाखो भएर बसौँ, छिमेकीलाई पनि चनाखो हुन सिकाउँ र सम्भवतः लामखुट्टेसँग हामीले चाहिँ भिडन्त गरेर नै यो डेङ्गुलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने आम बुझाइ चाहिँ सर्वव्यापी रूपमा चाहिँ फैलाउन चाहिँ हामी सकौँ। र यदि कसैलाई शङ्का लागेको छ भने तत्कालै चाहिँ उपचारको लागि नआत्तिकन चाहिँ सम्बन्धित स्वास्थ्य उपचार केन्द्रमा पुगौँ। र सबैभन्दा महत्त्वपूर्ण विषय, डेङ्गु लागिसकेको छ भने तपाईँ कुनै किसिमको चाहिँ पेन किलर वा कुनै किसिमको एन्टिबायोटिक खानुभन्दा पनि एकदमै सामान्य रूपमा सामान्य पसलमा पाउने सिटामोल किनेर खानुहोस्, झोल पदार्थ खानुहोस्, घरमै केही दिन आराम गर्नुहोस् र केही गम्भीर लक्षणहरू देखा परेमा तत्काल चाहिँ स्वास्थ्य निकायहरूमा चाहिँ तत्काल चाहिँ सम्पर्क राख्नुहोस्। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई म पनि बिदा दिनुहोस्। नमस्कार।